कति हुन्छ दाइ कमाइ चाहिँ महिनामा लगभग एभरेजमा?
4000 जति निकाले 5 लाख।
5 लाख नेपाली रुपियाँ जति भयो।
हामी नेपालीको के छ भन्दाखेरि समस्या मेहनत नगर्ने के, दिनभरि चिया चुरोट खाएर बस्ने अनि बेलुका गएर के गर्ने होला जिन्दगीमा, यस्तो बर्बाद छ
युट्युबमा आउनु पर्यो, अब म पनि पैसा कमाउनु पर्यो, डलर कमाउनु पर्यो,
होइन। दिनको 4-5 हजार घरै बसेर कमाइदिए, विदेशै किन जान्छ? विदेश गएर नि मान्छेले चाहिँ सिप नभएको मान्छेले कमाउने भनेको त त्यही बढीमा बढी कमायो भने 50,000 कमाउनु त हो। मैले त युट्युबमा लाग्दाखेरि कति 40,000 महिनाको सुरुमै।
युट्युबे भन्ने टाइपको थियो नि त। त्यस्तो छ कि नै गाउँतिर?
युट्युब चलाउनेहरूले पैसा बाँड्छन्
हाम्रो देश कृषि प्रधान देश हो भनेर पढेको हामी, कृषि प्रधान देश हो त। नेपालमा चाहिँ कृषिमा केही व्यावसायिक रूपमा गऱ्यो भने सस्टेन हुनसक्छ मान्छे।
सक्छ। हामीले भिडियो बनाउँदै गर्दाखेरि उहाँले दिनमा 1 लाख रुपियाँको दुध बेच्नुहुन्थ्यो। हामी सोध्छौँ कि गोठतिर जाँदाखेरि आमा बुवाहरूलाई तपाईँलाई के गरिदिनु पर्यो त नि राज्यले, यत्रो गोठ चलाउनु भएको छ, खुल्ला आकाशमा नि यति धेरै भेडा पाल्नु भएको रहेछ, सरकारले हामीलाई हो र गर्ने, उसले त आफूले गरिरह होला नि।
अनुदान पाइरहेको छैनन्, दलाल अथवा राजनीतिक दलमा लाएर कागज मिलाउनेहरूले पाइरहेको छ भन्ने चाहिँ
अनुदानको त व्यापक दुरुपयोग छ। कृषकले बार्गेनिङ गर्न सक्यो भने 60, नत्र 40।
त्यो अहिले नेपालमा निराशा छाइरह नि त, केही हुँदैन नेपालमा भन्ने खालको छ नि त।
निराशा
त्यो कुराहरूलाई चाहिँ तोड्नलाई चाहिँ मैले यो सुरुवात गरेको भनौँ न एक हिसाबले।
नेपाली युवालाई आश चाहिँ जोगाउनु पर्यो।
पौरख त्यसको प्रोसेस कसरी चाहिँ युट्युब मोनिटाइज हुन्छ होइन, कसरी चाहिँ त्यहाँबाट पैसा आउँछ?
पौरख
दाइ आराम हुनुहुन्छ?
एकदम ठिक छ यार।
दिनहरू कसरी बिताइराख्नु भएको छ आजकल?
दिनहरू त आजभोलि चिसो छ, अनि घरमै बस्ने, छोरोलाई स्कुलबाट ल्याउने, पकाउने, खुवाउने। पुरानो अलिअलि एउटा दुइटा भिडियो थियो, त्यो एडिट गरेर हालेर भ्याइयो आजबाट। रमाइलो छ।
त्यस डलर आइरह अलिअलि।
डलर त ध्वस्त हो नि अहिले त, केही छैन।
बिरामी हुनुभयो होइन?
7 महिना भयो काम नगरेको।
त्यो बिरामी भएपछि अब कहिले कहिले समय नि त्यस्तै हुन्छ नि त होइन, सधैँ एकै नासको त हुँदैन नि त।
7 महिनामा, 7 महिनापछि अस्ति भिडियो हालेको।
त्यही त, लगभग लगभग युट्युबमा काम गर्न थालेको नि तपाईँ 7-8 वर्ष हुन थाल्यो। कति वर्ष भयो?
ठ्याक्कै फेरि यो मितिहरू याद हुँदैन है।
जे होस् 7-8 वर्ष भयो नि त। नेपाल चित्र सुरु गरेको
5-6 वर्ष, 6-7 वर्ष भयो होला।
6-7 वर्ष भयो। तपाईँ मेन स्ट्रिम भनौँ न त्यति बेलाको रेडियोबाट आउनुभयो। खासमा पत्रकारिताको जर्नी चाहिँ कसरी सुरु भयो तपाईँको?
अब ट्याक्कै सुरु चाहिँ मेरो वीरगन्जबाट भयो। वीरगन्जको ठाकुराम बहुमुखी क्याम्पसमा पढ्थेँ मैले। एसएलसी चाहिँ यहीँ चितवनबाट दिएको। चितवनको सुकुरनगरमा प्रभात मावि छ, त्यहाँबाट दिएको। अनि 11-12 चाहिँ उहाँ वीरगन्ज होम टाउन गएको पढ्नलाई। अनि त्यहाँ पढ्दाखेरि 62-63 सालको एसएलसी हो मेरो। अब त्यो 62 सालतिर चाहिँ कस्तो थियो भन्दाखेरि टक्क जनआन्दोलन सम्पन्न भएर अनि माओवादी शान्ति प्रक्रियामा आएर छुट्टै माहौल के, अस्ति जेन्जीको आन्दोलनपछिको माहौल थियो नि, त्योभन्दा खतरा माहौल त्यतिखेर थियो होइन।
त्यति बेला त है माओवादी अझै पावर हतियारसहितै थियो बाहिर।
हतियारसहित हतियार युद्धै लडेको पार्टी, अनि त्यत्रो 10-10 वर्ष लडेको समानान्तर सरकारै चलाएको पार्टी। अनि त्यतिखेर टक्क एउटा कस्तो भयो भन्दाखेरि राजनीतिक चेत पनि, त्योभन्दा अगाडिसम्म मतलब थिएन, केही पनि थिएन, पार्टी सार्टी यताउता यो भन्ने केही पनि थिएन। अलिकति राजनीतिक चेत पनि त्यतिखेरै भयो। अनि विद्यार्थी पनि भइयो एउटा, यो बेलाको जेन्जी पनि त्यतिखेर हामी थियौँ। अनि त्यतिखेर रेडियोमा बोल्नुपर्छ, कार्यक्रम चलाउनुपर्छ, अब जे पाए त्यही गर्नुपर्छ भनेर चाहिँ उद्घोषण तालिम पनि लिएको थियौँ। अनि त्यतिखेर त्यही तालिम लिइयो। अनि नारायणी एफएममा मान्छे मागे भने अनि गइयो, आवेदन सावेदन दिइयो, बोलाए, भोइस टेस्ट गरे, पढियो होला अलिअलि। अनि गन्जाम मन्जाङ तरिकाले त्यही त्यही तरिकाले सामुदायिक रेडियो नारायणी एफएमबाट।
वीरगन्जको
त्यो भनेको चाहिँ 64-65 सालतिर होला सुरु गरेको।
त्यति बेला त रेडियोको क्रेजै छुट्टै नै थियो है।
अझ अझ घटिसकेको थियो। हामी पस्दाभन्दा अगाडि चाहिँ अझ खतरा थियो कि, हामी अलि बच्चै हुँदाखेरि।
त्यतिखेर चाहिँ खत्रै थियो। हामी जाँदाखेरि चाहिँ बिस्तारै बिस्तारै कम कम नै भएको थियो होला जस्तो लाग्छ मलाई चाहिँ।
त्यो तर पनि
रेडियोहरू चाहिँ प्रशस्तै खुल्ने बेला हो क्या त्यतिखेर चाहिँ। सामुदायिक रेडियोहरू, कमर्सियल रेडियोहरू चाहिँ ठाउँ ठाउँमा खुल्ने त्यस्तो थियो। त्यो पनि रमाइलो त रमाइलो थियो।
जस्तो अब त्यति बेला रेडियोबाट भित्र बोल्दाखेरि बाहिर मान्छेहरू भेट्नलाई बसे कि बसेनन् तपाईँहरूलाई?
ए हामी समाचार बिटको भएको, समाचार क्षेत्रको भएको भएर चाहिँ ठ्याक्क त्यस्तो चाहिँ हुन्थेन। समाचार सुन्ने बुढा पुराना अलि म्याच्योर टाइपको मान्छेहरूले चाहिँ तपाईँको आवाज कहाँ सुने कहाँ सुने कहाँ सुने जस्तो लागेको भन्थे है।
ए।
अनि म रेडियोमा समाचार पढ्छु नि त भनेपछि त्यही सुने होला भन्थे। तर यो साङ्गीतिक कार्यक्रमहरू चलाउने के, जस्तै नमस्कार म आज फलानु उपस्थित भएको छु, कुन गीत सुनाऊ भन्ने टाइपको त्यस्तो फोनिङ कलहरू लिने अनि पत्रहरू पढ्ने, त्यस्ता त्यस्ता साथीहरूका चाहिँ मान्छेहरू भेट्न आउँथे रेडियोमा।
फोनिङ कलहरू लिने।
तर हामीले त्यस्तो फ्यानै भएको मान्छे चाहिँ भेटिएन हामीले चाहिँ।
त्यस्तो तपाईँहरू अलिकति ढिलो पर्नुभयो।
ढिलो नि परियो। अनि त्यो न्युज क्षेत्रकोलाई खासै त्यस्तो हुन्थेन होला पहिला नि जस्तो लाग्छ मलाई।
अनि त्यसपछि के भयो रेडियो नारायणी पछाडि?
रेडियो नारायणीमा सामुदायिक रेडियोमा काम गरियो त्यतिखेर बहुत मजाले काम गरिन्थ्यो हामीले। भर्खर भर्खरको उमेर थियो, 11-12 पढेको। पढाइमा अब खासै मतलब थिएन के अरे, पढाइ त अब क्रान्तिकारी पार्टी आएको है, पढ्नु किन यस्तो कुरो पढ्छ।
सामन्तीहरूको होइन?
जनवादी शिक्षा लागु हुन्छ, जनवादी शिक्षा लागु भइसकेपछि चाहिँ अब प्र्याक्टिकल हुन्छ होइन। यो घोघन्ते विद्या चाहिँ हामीलाई काम छैन, पढ्नु पर्दैन यस्तो चिजहरू भन्ने भएको भएर पढाइ चाहिँ हाम्रो त्यहीँबाट डामाडोल भयो।
त्यति बेला के लाग्थ्यो दाइ तपाईँ अब अहिलेको जेनजी उमेरकै मान्छे हुनुभयो नि त, त्यो 62-63को आन्दोलनको बेलामा हामीलाई नि अलिअलि थाहा छ, सानै हुँदाखेरि पछाडि पछाडि आन्दोलनमा हिँडेको ज्ञाने चोर देश छोड भनेको त हामीलाई नि अलिअलि चाहिँ सम्झना छ मलाई नि। त्यो तपाईँहरू त एकदम बुझ्ने उमेरको भइसक्नु भएको थियो।
बुझ्ने उमेरको भन्दा नि
के ठ्याक्क अब नेपाल चाहिँ कस्तो चित्र बनाउनु भएको थियो त्यति बेला?
मलाई ठ्याक्कै यो 62-63 सालको आन्दोलनको चाहिँ त्यस्तो धेरै सम्झना त छ, तर सक्रिय रूपमा सहभागी भएको अनि राजतन्त्र फालेर गणतन्त्र ल्याउने हो, राजा सामन्ती हो भन्ने त हामीलाई केही त्यस्तो मतलब थिएन त्यतिखेर। एसएलसी दिने बेलामा नि शुक्रनगरमा पढ्थ्यौँ, दिनको एउटा र्यालीमा चाहिँ हामी जान्थ्यौँ, तर र्यालीमा जान्थ्यौँ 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 अनि पछाडि बसेर अब 4-5 जना हामी आफूसँग आफै पढ्ने साथीहरू हुन्थ्यो नि त, 4-5 जना 8-10 जना बसी अनि अगाडिका चाहिँ बाहरूले दाई अङ्कलहरूले चाहिँ राजा विरुद्ध नारा लाउँथे, अनि हामी पछाडि बसेर चाहिँ हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो हो भनिदिने भागिदिने टाइपको हुन्थ्यो कि रमाइलो।
ए।
अनि यो मुर्दारहरू है भनेर हामीलाई लखेट्थे, अनि त्यसरी हुन्थ्यो। अनि यहीँ भरतपुरमा पनि यो यहाँ एउटा प्रतीक्षालय के थियो यहाँ वीरेन्द्र क्याम्पस अगाडितिर चौतारो जस्तो कि के बरपिपलको रुख कि के थियो क्या यहाँ, हो त्यहाँ आएर चाहिँ मैले हेर्थेँ यताको र्यालीहरू यताउता भरतपुर आएको बेलामा चाहिँ एसएलसी दिने बेलामा के त्यस्तो थियो।
हो हो, थियो थियो।
तर खास अब यो सामन्ती राजतन्त्र फालियो गणतन्त्र आयो भन्ने चाहिँ कलेज पढ्न थालेपछि नै हो कि। कलेज पढ्न थालिसकेपछि कलेजमा राजनीति हुने भइ नै हाल्यो। अनि त्यहाँ अब भर्खर हामी एसएलसी दिएर गएको, अनि अब नयाँ पार्टी पनि आएको माओवादी, अनि माओवादीले चाहिँ सबै समान हो, धनी गरिब कोही हुँदैन, साम्यवाद हुन्छ होइन।
साम्यवाद,
अनि यसमा चाहिँ जसले दुःख गर्छ उसको हुन्छ, अब यो त्यस्तो त्यस्तो सामूहिक हुन्छ नि एउटा लोकप्रिय नाराहरू।
सामूहिक खेती प्रणालीदेखि लिएर हरेक खालका नाराहरू।
अनि त्यस्तोले गर्दाखेरि चाहिँ त्यहाँबाट चाहिँ अलिकति
तर सोचे जस्तो भएन।
त के के भयो के के भयो नि
त्यही त, त्यति बेला अब तपाईँहरू त रमाइलो रमाइलोमा जानुभयो, सिरियसै भएर बन्दुकै बोकेर पनि मान्छेहरू गयो नि त। ठिक छ, यो विषयमा हामी फेरि बसेर समीक्षा गरौँ होला।
गयो नि।
अनि
तर अनि रेडियोको कुरा चाहिँ कस्तो भन्दा सामुदायिक रेडियो भएको भएर त्यहाँ चाहिँ हाम्रो बडा गजबको टिम थियो कि त्यतिखेर, मस्त काम गरिन्थ्यो, 8-10 जना थियौँ रेडियोको, सामुदायिक रेडियो। अनि हाम्रो त्यहाँ रेडियोको हाम्रो सरले चाहिँ के गर्नुभएको थियो, गोविन्द देवकोटा सरले भन्दा यो गीत सित सुनाउने यताउता कार्यक्रम सार्यक्रम सब हटाइदिनु भएको थियो कि बजाउने भने गीतै बजाउने, तर फोन गरेर हेलो कहाँबाट को बोल्दै हुनुहुन्छ, अनि अब बज्ने गीत तपाईँ कस कसलाई सुनाउन चाहनुहुन्छ, खाना खानुभयो कि खानु भएन, कतिमा पढ्नुहुन्छ, तपाईँको मनपर्ने हिरो को हो हिरोइनी को हो भन्ने टाइपका त्यस्ता कार्यक्रमहरू चाहिँ सबै हटाएर सबै शक्ति न्युजमै लगाउने भनेर चाहिँ हाम्रो न्युजमा अब न्युज हुन्थ्यो। अनि यो न्युज फिचर कार्यक्रमहरू त्यस्तो त्यस्तो अनि सामाजिक विषयहरूमा चाहिँ बढी कार्यक्रम बनाइन्थ्यो त्यतिखेर।
त्यसपछि तपाईँ चाहिँ खास त अब न्युज बेसमै काम गर्नुभयो नि त। मैले तपाईँलाई चिन्दाखेरि पनि तपाईँ यता, तपाईँ पहिला वीरगन्जको रेडियोमा काम गर्नुभयो, म चाहिँ रेडियो नारायणीमा, हामी त्यहाँ भेट भइयो।
यहाँ सँगै हामी भेट भयो।
त्यसपछि तपाईँ यता आउनुभयो कि के भयो बिचमा?
त्यसपछि बिचमा फेरि म जापान जाने भनेर काठमाडौँ पनि गएँ एकचोटि, जापान जानुपर्छ भनेर।
ए अनि त्यसपछि फेरि यता रेडियो नारायणीमा जानुभयो।
जापान पनि भएन। अनि त्यसपछि कहाँ जाने त अन्त, जानेको त त्यही रेडियो त हो। अनि यता आइयो फेरि चितवनै आएको। चितवनमा त्यताकै रेडियोको शाखा जस्तो थियो, तर त्यो पनि धेरै चलेन के अरे।
त्यो त्यति बेला त्यो वीरगन्जको रेडियोबाट समाचारहरू पनि फोनबाट बजाइयो क्या हामीले टेक्निसियन हुँदाखेरि।
त्यस्तो त्यस्तो। उताको मेन समाचार बस्थ्यो यता।
अनि युट्युबमा कसरी आइपुग्नु भयो होला ठ्याक्क?
युट्युबमा त कस्तो भयो भन्दा रेडियोमा काम गरिन्थ्यो, अनि सर्वमान्य त्यतिखेरको भनाइ के थियो भन्दाखेरि सबैको रेडियोमा काम गरेर के हुन्छ, कति कमाउँछ, कमाइ नै हुन्थेन, 8-10 हजार, 10-11 हजार त्यस्तै हुन्थ्यो। अनि भर्खर भर्खर युट्युबहरू आएको, अनि त्यसपछि अनलाइनहरू आएको,
बिचमा सिआइएनमा पनि जानुभयो तपाईँ?
सिआइएनमा नि गएँ। अनि त्यसको लागि चाहिँ अब यहाँबाट भन्दा पनि काठमाडौँ जानुपर्छ, काठमाडौँमा गयो भने अनलाइनमा पनि काम गर्न पाइन्छ, पार्ट टाइम काम पनि हुन्छ, काठमाडौँमा आम्दानी बढी हुन्छ भनेर पहिल्यै गएका भाइहरूले साथीहरूले भन्थे कि। अनि त्यतिखेरै फेरि त्यो सामुदायिक सूचना नेटवर्क सिआइएनमा पनि मान्छे मागेको रहेछ, समाचारमै काम गर्ने। अनि यहीँबाट फेरि यो नारायणबाट कालिकामा पनि काम गरेँ मैले। अनि कालिकाबाट चाहिँ सिआइएनमा गएको। सिआइएनमा गएर 1-1.5 वर्ष काम गरेँ होला। अनि त्यसपछि त अनि यो फेरि युट्युबतिरको डलरले तानिहाल्यो नि।
अनि यस तपाईँहरूको कन्टेन्ट राम्रो छ नि त, नेपाल चित्र भनेर पहिला चलाउनु भयो। खासमा अब गाउँ, अब त्यति बेला त तपाईँको अब यो पोलिटिकल घटनाक्रमहरू पनि एकदम बढिरहेको थियो नि त, काठमाडौँमा त अब कन्टेन्टको त हब जस्तो भयो होइन। अनि यो तपाईँहरूले अलिकति फरक तरिकाबाट अगाडि जानुभयो। त्यति बेला हाम्रो कथा भन्ने यो साचा के अरे के कथा छ नि एउटा हेर्ने कथा चाहिँ आइपुगेको थियो कि नै त्यति बेला तपाईँहरूले
हेर्ने कथा हामीले सुरु गर्दाखेरि चाहिँ आइसकेको थिएन क्यारे, सायद आइसकेको थिएन।
सुरु गर्दा थिएन है? त्यस तपाईँहरूको त्यही मोडल जस्तो छ नि त। अनि ठ्याक्कै अब गाउँ गाउँ छिर्नुपर्छ कथा लिनलाई भनेर चाहिँ कसरी आयो तपाईँहरूको?
अब यो के भयो भन्दाखेरि एक त डलरकै माया हो होइन, नढाँटिकन भन्नुपर्दाखेरि कतिपयले चाहिँ के भन्छन् भन्दा समाजसेवा गर्न हिँडेको म गाउँ देखाउँछु दुनियाँलाई भनेर होइन, यताउता भन्ने हुन्छ। तर त्योभन्दा पनि प्रोफेसनल्ली नै हामी चाहिँ के हो भन्दाखेरि रेडियोमा मेन स्ट्रिममा कुनै पत्र पत्रिकामा काम गर्नुभन्दा त्यताभन्दा यता चाहिँ बढी आम्दानी हुन्छ भनेर सोझो हिसाबले चाहिँ हामी यता लागेकै हो। र गाउँ छिर्ने सामाजिक विषय उठान गर्ने कुरामा चाहिँ के भएको भन्दा रेडियोमा पनि त्यही अभ्यास भयो मेरो। पहिला सामुदायिक रेडियोमा काम गरेँ। सामुदायिक रेडियोमा काम गर्दाखेरि पनि के हुन्थ्यो भन्दाखेरि पोलिटिकल विषयवस्तु चाहिँ विज्ञापन पछि बजाउँथ्यो कि हाम्रो मेन न्युजमा। मेन न्युज 6 बजे हुन्थ्यो। 6 बजेको समाचारमा अगाडि चाहिँ स्थानीय समाचारहरू बस्थ्यो कि, जस्तै कसैले भैँसी पालेको छ भने त्यो समाचारले प्राथमिकता पाउँथ्यो, कसैको भैँसी हराएको छ भने त्यो किसानको समाचारले प्राथमिकता पाउँथ्यो, अनि कतै बाटोसाटो बिग्रिएको छ भने त्यो समाचारले प्राथमिकता पाउँथ्यो। र नेसनल समाचार जुन भनिन्छ पोलिटिकल समाचारहरू ती चाहिँ विज्ञापनपछि दोस्रो दर्जाको समाचारको रूपमा हामीले त्यतिखेर त्यो समाचारहरूलाई राख्थ्यौँ। त्यो अभ्यासबाट आइयो। रेडियोमा काम गर्दाखेरि पनि अब त्यो पौरख गर्ने महिलाहरूको, सिलाइ बुनाइ गरेका महिलाहरू, अलिकति तर ठेलामा तरकारी बेचेर छोराछोरी पालेका, पढाइराखेका महिला दाजुभाइ दिदीबहिनीहरूकै समाचार बनाइयो, तिनीहरूकै रिपोर्ट बनाइयो। अनि सामुदायिक रेडियोमा त्यो अभ्यास गरियो। यहाँ कमर्सियल रेडियोमा फेरि कालिका एफएममा आउँदाखेरि ठ्याक्कै त्यसको उल्टो अभ्यास गरियो।
स्थानीय समाचारलाई, लोकल समाचारलाई चाहिँ दोस्रो दर्जाको समाचारको रूपमा मानियो फेरि यो रेडियोमा बस्दाखेरि। अनि सामुदायिक रेडियोमा गइसकेपछि त त्यहाँ त समुदायकै कुराहरू भन्ने भइ नै हाल्यो। त्यहाँबाट पनि समुदायका इस्युहरू चाहिँ यी हुन्छन्, गाउँमा मान्छेले खेती किसानी पनि गरेका हुन्छन्, गाउँको रीतिरिवाज कल्चर पनि समाचार हो, ती पनि बनाउन सकिन्छ समाचार भन्ने चेत चाहिँ त्यतिखेरै थियो। त्यसलाई भिडियोमा कसरी ढाल्ने भन्ने कुरा चाहिँ अब युट्युबको त्यतिखेर लहर थियो, युट्युबमा भिडियो हाल्यो भने मोनिटाइजेसन दिन्छ, पैसा आउँछ भन्ने कुरो जानकारी पनि भयो। मैले अर्कै एउटा चलेको युट्युब च्यानलमा काम पनि गरेँ। अनि काम गर्दाखेरि यसरी कस्तो थियो भन्दा काठमाडौँमै केन्द्रित भएर मान्छेहरूले सुरुमा त युट्युब चलाउनेहरूले भाइलाई थाहा होला यो फिल्मी क्षेत्रहरू मात्रै होइन, हिरो हिरोइनीहरूको इन्टरभ्यू हाल्ने, उनीहरूको चाहिँ फिल्मको प्रमोसन गर्ने टाइपले मात्रै युट्युबलाई चलाउँथे।
सेलिब्रिटीहरू।
अनि त्यसपछि फेरि केही मान्छेहरू गाउँ डुलेर प्रतिभाहरू खोज्न थाले होइन, कतिले इमोसन बेच्न थाले। अनि हामी चाहिँ होइन अब खेती किसानीका कुरा गर्ने, गाउँघरका कुरा गर्ने, गाउँ पस्ने भनेरै बस्या हो।
त्यति बेला त तपाईँको युट्युबमा त घर परिवारको झगडादेखि हरेक कुरा आउँथ्यो होइन?
घर परिवारको झगडा अझ पछि एकचोटि चाहिँ त्यो उनै भयो, ट्यागै भयो, युट्युबरहरूले यो मात्रै गर्छ भनेर अहिलेसम्म पनि छ होइन घर परिवारका झगडाहरू।
अहिलेसम्म पनि छ नि त्यो ट्याग त।
अनि त्यसपछि फेरि अहिले जति युट्युबमा पोलिटिकल इस्युहरू आउँछ नि त्यतिखेर आउँदैन थियो नि फेरि।
एकदमै थोरै हुन्थ्यो।
नेताहरूको भनाइसनाइ यताउता भाषण सासन युट्युबमा आउँदै आउँदैन थियो। अनि हाम्रो चाहिँ त्यतिखेर सुरु गर्दाखेरि प्रायः धेरै मान्छेले त्यस्तो गर्दैनथे। किसानका कुराहरू गाउँ गाउँ डुलेर भिडियोहरू बनाउने अनि गाउँको रीतिरिवाज कल्चरहरू चाहिँ भिडियो मार्फत युट्युबबाट देखाउने भन्ने कुरो चाहिँ कम नै थियो। गर्न त साथीहरूले भित्रभित्र गरिराखेका हुन्थे, तर केही थियौँ हामी। हुन त अहिले पनि केही नै छौँ, त्यतिखेर पनि केही नै थियौँ।
गाउँ गाउँ जानुभयो।
गाउँ त गइयो हामी त। म र विशाल सापकोटा भन्ने मेरो एकजना साथी हुनुहुन्थ्यो, उहाँले अनलाइन खबरमा काम गर्नुहुन्थ्यो।
कतिवटा जिल्ला
मैले चाहिँ सिआइएन पनि छोडेर एउटा युट्युब च्यानलमा काम गरिरहेको थिएँ। उताभन्दा यता राम्रो तलब थियो। मैले चाहिँ सिआइएनको त्यो त्यहाँको चाहिँ छुट्टै चाम थियो फेरि है सिआइएनमा। सिआइएनमा टक्क मैले हेर्ने बिटको चाहिँ अब मन्त्रालयबाट प्रवक्ताले होइन, कतिपय मन्त्रीहरूले नै ल यस्तो यस्तो छ आउनुपर्छ है भनेर त्यो मलाई भन्दा नि संस्थालाई त्यस्तो हुन्थ्यो। त्यो चाहिँ चटक्क माया मारेर अब यता युट्युबतिर लाग्ने पैसा कमाउन भनेर चाहिँ युट्युबतिर लाग्यो।
त्यो जागिर गर्दाखेरि पनि सिआइएनभन्दा यता धेरै कमाउनुहुन्थ्यो। कति थियो भन्न मिल्छ?
मैले त युट्युबमा लाग्दाखेरि कति 40,000 महिनाको सुरुमै,
ए, सिआइएनमा कति थियो?
सिआइएनमा त्यसको आधा थियो।
ए।
अनि हामीलाई चाहिँ कन्फिडेन्ट बढेको पनि त्यहीँबाट हो। मैले सम्झिन्थेँ कि यो सामान्य एउटा चाहिँ मान्छेले युट्युब चलाएको छ होइन, स्टाफ भनेको म मात्रै हो, उसको अरू कोही पनि स्टाफ छैन। अनि उसले 40,000 मलाई पे गरिरह, काठमाडौँमा बसेर उसले आफ्नो चाहिँ जीवन पनि चलाइराखेको छ, भतिज सतिजलाई पनि पढाएको छ, भाइलाई पनि पढाएको छ भनेपछि त चिज त छ यसमा। बिना चिज त मान्छेले 40-40 हजार त किन दिन्छ र भन्ने लाग्थ्यो कि मलाई। अनि उसले मलाई सजेस्ट पनि गर्थ्यो, मैले जुनमा काम गर्थेँ, नवीन गिरी भाइ हो, उसले चाहिँ हुन्छ दाइ गर्दाखेरि हुन्छ, राम्रो छ भनेर भन्थ्यो। अनि त्यसपछि कस्तो थियो भन्दाखेरि कन्टेन्टहरू सीमित थिए काठमाडौँमा, युट्युबमा हाल्ने कन्टेन्टहरू नेताको मात्रै कतिजनाले हाल्ने, के अरे नेताको भन्दा नि कलाकारको मात्रै कतिजनाले हाल्ने हो र, सबै युट्युबरहरू जाने, कलाकारहरू बोल्छन् होइन, धेरैलाई अन्तर्वार्ता लिन पनि आउँदैन थियो, सीमित मान्छेलाई अन्तर्वार्ता लिन आउँथ्यो, क्वेसन सोध्न पनि आउने कुरो भएन। अनि जाने, खिच्ने, ल्याउने, हाल्ने। अनि त्यहाँ फेरि कसले पहिला हाल्ने भन्ने कुरो भयो, कसले कस्तो टाइटल हाल्ने भन्ने कुरो भयो, प्रतिस्पर्धा हुने त्यसमा। अनि त्यो भाइहरूले के भन्थ्यो भन्दा योभन्दा छुट्टै कन्टेन्ट के हुनसक्छ भन्दाखेरि सोसल साइटका कन्टेन्टहरू हुन्छन् भनेपछि अब त्यो त फेरि मलाई थाहा हुने भयो, मकै पोलिराखेको मान्छेहरू रत्न पार्कमा होइन, सुकुटी बेचिराखेका महिलाहरू रत्न पार्कमा, रत्न पार्कको कथा भन्दैछ फेरि त्यसै जाने भिडियो होइन। अनि चिज त यता पो रहेछ भन्थ्यो क्या त्यो भाइले पनि।
ए
अनि एकलट त हामी फेरि यो रामबहादुर बमजनको पुरै आश्रमै घुमिदियौँ,
त्यति बेला त रामबहादुर बमजनको के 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 यो बलात्कारको काण्डहरू के के थियो होइन?
बलात्कारको, मान्छे बेपत्ता पारेको यताउता काण्डहरू पनि त्यसको आयो। सेतोपाटीले त्यसको सिरिजै लेख्यो होइन। सेतोपाटी पनि घुम्यो, घुम्न त उनीहरूले टेक्स्टमा लेखे, सिरिजै बनाएर लेखे, हामीले चाहिँ भिडियोमा। भनेको त्यसमा हामीले आफ्नो भ्युज त केही पनि राखेनौँ, त्यहाँ जस्तो छ त्यस्तै बमजनको आश्रम यस्तो छ भनेर देखाइदिइसकेपछि चाहिँ अनि बमजनको आश्रम खोज्दै जाँदाखेरि अरू अरू इस्युहरू पनि भेटिने, अनि बाइकमै घुमेर पनि कन्टेन्ट खोज्न सकिँदो रहेछ त भनेपछि अनि त्यो अनलाइन खबरमा काम गरिराखेको मेरो साथी विशाल सापकोटासँग सल्लाह गरेर ल एउटा सुरु गरौँ न त।
कसरी ठ्याक्क नेपाल चित्र चाहिँ सुरु गर्ने चाहिँ प्लानिङ कसरी बन्यो तपाईँहरूको?
प्लानिङ त्यसरी नै भन्यो, मैले उता युट्युबमा काम गरिराखेको थिएँ। त्यो हाम्रो विशालजीले पहिला पनि सामान्य तरिकाले युट्युबमा चाहिँ काम गरेर छोडेर अनि फेरि अनलाइन खबरमा काम गरिराखेको थिएँ। अनि एकजनाले मात्रै त सम्भव हुँदैन थियो, अब दुईजना भएर गरौँ भनेर अनि उसले पनि अनलाइन खबर छोडे, मैले पनि त्यता काम गरिरहेको संस्था छोडेँ। अनि मोनिटाइजेसन भएको एउटा च्यानल किनियो, अनि च्यानल किनेर ड्याङ ड्याङ भिडियो हाल्न थालियो। भिडियो हालेकै महिनाबाट चाहिँ हामीले पैसाको लागि चाहिँ कुर्नु परेन,
ए, फर्स्ट मन्थमै आइहाल्यो पैसा।
$100 पुगिहाल्यो, पैसा झरिहाल्यो होइन। ए उसलाई त पिनकोड पनि पठाइदिइहाल्यो एडसेन्सले, ड्याङ ड्याङ ड्याङ। हाम्रो चाहिँ कतिको चाहिँ रोकिँदो रहेछ होइन, तर हाम्रो चाहिँ
त्यो मिलाएन भने अलिक गाह्रो पर्छ, कहिले कहिले मिसिङ पनि भइदिन्छ।
कहीँ पनि त्यस्तो रोकिनु परेन, ड्याङ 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 अगाडि बढिहाल्यो। अनि अब मोटरसाइकल हाम्रो जम्मा 5 लाख लागत हो सुरुमा, च्यानल किनियो, मोटरसाइकल किनियो, क्यामेरा स्यामेरा किनियो, अनि दुई भाइ भएर झोला बोक्यो अनि हिँडिहाल्यो।
ए,
गाउँ पस्यो, अनि गाउँ पस्यो, गाउँतिर घुम्यो डुल्यो।
कस्तो खासमा कस्तो खालको कन्टेन्टहरू ठ्याक्क तपाईँहरूले खोज्ने बनाउने चाहिँ?
हामीले नेपाल चित्रमा गरेको अभ्यास र अहिले मैले व्यक्तिगत रूपमा गरिरहेको अभ्यास पनि कस्तो भन्दा, कुनै एउटा गाउँ जाने अनि त्यो गाउँमा मन नमरिन्जेल बस्दिने है। अब त अति भयो भनेपछि बल्ल त्यो गाउँ छोडेर निस्किने। अनि बस्दै गर्दाखेरि त्यहाँभित्र के के पाइन्छ, अब त्यो गाउँको पुरानो रीतिरिवाज, कल्चर है, अनि त्यहाँ कुनै किसानले गरिराखेको कृषि पेसा व्यवसाय, त्यहाँको पर्यटकीय स्थलहरू, अनि कृषिका सम्भावनाका कुराहरू, महिला उद्यमीहरू, होमस्टेका कुराहरू, होटल पेसा व्यवसाय सबै सबै समेटेर अनि कन्टेनर पोको पार्ने लिएर आउने।
लगभग कतिवटा जिल्ला पुग्नुभयो?
हामी त्यो गुगलले देखाउँछ नि कति घुम्यो भनेर, त्यो हेर्दाखेरि चाहिँ धेरै पहिला हेर्दाखेरि 60-65 जिल्ला घुमेको देखाउँथ्यो। कतिपय जिल्ला दोहोरिए होलान्, कतिपय जिल्ला छोइएका मात्रै पनि होलान् होइन, बाटोमा परेका नि होलान्।
बाटोमा होइन?
लगभग यस्तो छ। यता ट्याक्कै सुदूरपश्चिमतिर चाहिँ गएको छैन, कर्णालीतिर उता जुम्ला हुम्ला डोल्पातिर चाहिँ पुगेको छैन अहिले हामी। तर अरू त लगभग लगभग भ्याइयो होला। पूर्वतिर त भ्याइसक्यो, पूर्व अलि सुगम पनि छ अरूको पश्चिमको हिसाबले। अनि हिमाली जिल्लाहरूतिर पनि अलि त्यति जान पाएको छैन, गएको छैन। नत्र अरू मध्य पहाडी त मोटरसाइकल जाने ठाउँ त छोडेको छैन हो।
कस्तो छ अनुभव, कस्तो हुँदो रहेछ? अब जे भए पनि आफ्नो कामसँगै घुम्न पनि पाइयो नि त, घुम्दा चाहिँ के रमाइलो हुन्छ कि कस्तो हुन्छ?
रमाइलो हुन्छ, रमाइलो हुन्छ, तर यस्तो हुन्छ उमेरले पनि फरक पार्छ होला। अहिलेसम्म चाहिँ रमाइलो भइरह,
उमेर उद्देश्य पनि पऱ्यो एउटा होइन,
उमेर उद्देश्य पनि भयो। हामी अब पैसा नि आयो, दुःख नि हुन्छ।
पैसा पनि आयो फेरि।
पहिला पहिला चाहिँ हामी अलि मूर्ख मूर्ख टाइपको थियौँ, राति नै हिँड्दिने टाइपको के, पानी पऱ्यो भने पनि रेनकोट लाएर रोक्दै नरोक्ने।
किन? जोस होला नि त जवानीको।
ए हामी अब उहाँ के अरे ढोरपाटन भिडियो खिच्न गयो, ढोरपाटनबाट आउँदा आउँदै बाटोमा रात पऱ्यो भने नरोकिने के, उज्यालो हुँदाखेरि काठमाडौँ पुग्ने नि,
पानी पऱ्यो नि जसै बिरामी हुने के हुन्छ?
पानी पऱ्यो नि जेसुकै भयो नि उहीँ। बिरामी त त्यही त नि, पहिला सुरु सुरुमा त शरीरले पनि साथ दिँदो रहेछ नि त। उहीँ काठमाडौँमै गएर सुत्ने, सुते पनि रातभरि नै हिँड्दिने। सुरु सुरुमा त मोटरसाइकल चलाउन नि रमाइलो लाग्यो नि है।
काठमाडौँमा बसे होइन, बिहान बेलुका स्टुडियो गएको छ, न्युज पढे।
अनि रमाइलो हुन्थ्यो, गोठतिर बस्यो,
हो, मान्छेको दिमाग नै त्यस्तै त हो नि, एउटै काम धेरैचोटि गर्दाखेरि जस्तै इन्ट्रेस्टिङ काम भयो भने बोरिङै हुन्छ क्या।
पकायो खायो, बोर लाग्छ। होइन, मान्छेहरूले हामीलाई हाम्रै मेरै काम पनि कस्तो भन्दाखेरि सरसर्ती हेर्दाखेरि घुमेह डलर आह होइन, घुम्न नि पाह, पैसा पनि कमाह भन्ने छ, तर फेरि काम त काम हो नि त।
एउटा प्रेसर त भइहाल्छ माइन्डमा।
प्रेसर त अति प्रेसर हुन्छ नि।
त्यही त।
बिहान उठेर जति नै रमाइलो ठाउँमा गए पनि कन्टेन्ट पाइएन, खिच्न पाइएन भने त टेन्सन भइहाल्छ नि।
फेरि नयाँ ठाउँ हुन्छ होइन, त्यहाँको जनजीवनसँग भिज्न पनि सक्नु पऱ्यो।
भिज्न सक्नु पऱ्यो, उनीहरूलाई रिझाउनु पनि पऱ्यो, रिझिनु पनि पऱ्यो। गाउँमा घुम्दाखेरि रमाइलो हुन्छ, अनुभवहरू त्यस्तो नरमाइलो त हुँदैन।
सबभन्दा रमाइलो ठाउँ कुन लाग्यो तपाईँलाई घुम्दा? नेपाल,
रमाइलो त पूर्व पश्चिम जताततै रमाइलो छ।
तराई पहाड,
तराई पहाड हिमाल, अझ तराईतिर हामी खासै त्यति घुम्दैनौँ, घुम्न चाहिँ मतलब गुनासो नि आइरहेको हुन्छ, किन यिनीहरू तराई घुम्दैन भन्छन्।
के अरे नजिकको तीर्थ हेला भने जस्तो होला नि।
नजिकको तीर्थ हेला भन्दा नि त्यस्तै।
तपाईँ अब तराई वीरगन्जमै जन्मिनु भयो, चितवनमा भयो होइन, त्यो गर्दाखेरि अब आफ्नो वरिपरि देखिरहेकै त हो जस्तो लाग्छ। अब तराई पाहाडतिरको मान्छेलाई फेरि यता रमाइलो हुन्छ नि त, तराई ओहो सम्म भन्ने खालको।
त्यही त
सबैभन्दा रमाइलो क्षण के छ दाइ घुम्दाखेरिको? रमाइलो हुन्छ नि त, के छ त्यस्तो क्षणहरू?
रमाइलो त भाइ, अब जहाँ गयो त्यहीँ रमाइलो हुन्छ। गोठमा बसिन्छ है, खानपिन हुन्छ, बजाउने कुरो हुन्छ, नाच्ने कुरो हुन्छ। जाडो महिनामा चट्ट आगो बाल्यो, आगो ताप्यो, सुकुटी पोल्यो, रक्सी खाने भए रक्सी खायो, लोकल रक्सी खायो, ढिँडो खायो, कालिस सालिस अब सिकार सिकार गर्छन् गोठालाहरू, ल्यायो कालिस सालिस बनायो खायो। छुट्टै लाइफ छ नि भाइ, संसारै छुट्टै छ कि ढाँट्या होइन है।
म
10-15 दिन गोठहरूतिर घुमेर गाउँहरूतिर घुमेर फर्किँदाखेरि जस्तै बागलुङ गयो है, बागलुङ गयो 10-15 दिन गाउँमै एउटा गाउँमा हरायो। कहिले कुन जङ्गलको कुनामा गएर गोठमा बस्यो, कहिले भैँसी गोठमा, कहिले बाख्रा गोठमा, कहिले भेडा गोठमा होइन, कहिले होमस्टेमा बस्यो, शान्त आनन्द, धुवाँ धुलो केही छैन, हल्ला सल्ला केही छैन। अनि भिडियो खिच्यो, आयो, खायो, सुत्यो, रमाइलो गर्यो, नाचगान हुन्छ, नाच्यो, नयाँ ठाउँ, सबले स्वागत सम्मान गर्नुहुन्छ, सर आइछ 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 भन्छन् होइन। अनि टक्क काम भ्याएर अनि त्यो गाउँबाट सिटीमा त झरिन्छ नि त, बागलुङबाट आउँदै गर्दाखेरि बागलुङ बजार आइन्छ, अनि टुवा टुँ यताउता, यताबाट पनि गोली आयो जस्तो, यताबाट गाडीले हानिदिएला सुरुमा के
गाउँ आनन्दसँग बसेर आयो होइन।
भ्यास फेरि अब कहाँ आइपुग्यो भन्ने टाइपको हुन्छ। साँच्ची नै आत्तिन्छ मन एकछिन,
त्यो
त्यस्तो फिल हुन्छ।
अब जस्तो अब बाहिरको मान्छेहरूलाई हेर्दाखेरि त गोठमा केही छैन होइन, न चाहिँ बस्नको ठेगान छ न खानाको ठेगान छ जस्तो देखिन्छ होइन। अनि त्यहाँको मान्छेहरू गोठमा अब कहिले हिमाल जानु पऱ्यो, कहिले पहाड, कहिले झर्न पऱ्यो, के लेक बेसी गर्नु पऱ्यो नि त। गोठालोहरू खुसी छन् दाइ?
हौ उल्का खुसी हुन्छन् तिनीहरू। दुखी हुनुपर्ने कारणै छैन। मान्छे दुखी किन हुन्छ भन्दाखेरि अपेक्षा जसले धेरै गर्छ नि, महत्त्वकाङ्क्षा, अनि त्यो दुखी हुन्छ।
महत्त्वकाङ्क्षा।
बजारमा बस्नेहरूलाई अति महत्त्वकाङ्क्षा छ कि यति कमाएर अनि तलो थप्नु छ है, गाडी फेर्नुपर्ने छ, मोबाइल फेर्नुपर्ने छ, पेसा व्यवसाय गरेकालाई पेसा व्यवसाय थप्नुपर्ने छ। त्यो गोठमा बस्ने बा आमा दाजुभाइ दिदीबहिनीहरूलाई केही पनि फेर्नुपर्ने छैन, उनीहरूको वर्ष आफै फेरिँदै जान्छ। उनीहरूले मात्र गोठ फेर्छन् अनि खर्क फेर्छन्, बस त्यति हो। उनीहरूलाई भेडा मरे पनि, भैँसी मरे पनि है, गाई मरे पनि, बाख्रा मरे पनि थियो र त मऱ्यो भन्ने टाइपको हुन्छ।
चिल होइन।
चिल। हामी सोध्छौँ के गोठतिर जाँदाखेरि आमा बुवाहरूलाई, दाजुभाइहरू त अलिक बढी अब समाचारहरू सुन्ने, मोबाइलहरू चलाउने, अहिले त जङ्गलमा डाँडा काँडातिर पनि नेट टिप्ने, डाटा चलाउने भइसकेका छन्। बजारमै नबसे पनि बजारको अलिअलि हावापानीले छोएको छ। तर आमा बा पुराना बुवा आमाहरूलाई चाहिँ तपाईँलाई के गरिदिनु पर्यो त नि राज्यले, यत्रो गोठ चलाउनु भएको छ, खुल्ला आकाशमुनि यति धेरै भेडा पाल्नु भएको रहेछ, के छ त सरकारसँग तपाईँको के छ माग भन्नु नि त भन्ने भने के काम हो र सरकारको, के गरिदिने हो र सरकारले,
अपेक्षै छैन।
सरकारले हामीलाई हो र गर्ने, उसले त आफूलाई गरिरह होला नि। छैन के?
सरकारको त्यहाँ प्रेजेन्सै छैन जस्तो होइन।
छैन, होइन, उनीहरूलाई आश पनि छैन।
होइन, उनीहरूले केही पाए पो आश हुन्छ नि त। अब केही पनि छैन भने चाहिँ त उसको अस्तित्व नै थाहा छैन उसलाई भने चाहिँ त के आश हुन्छ त नि।
थाहा थाहा थाहा। हामीमाथि शासन गर्ने सरकार छ, त्यो सरकारले हामीमाथि शासन गरिरह, अनि शासन गरे बापत उसले हामीलाई सेवा सुविधा दिन्छ, त्यो सेवा सुविधा हामीले उपभोग गर्ने, हामी त्यसबाट लाभान्वित हुने हो भन्ने त्यो बाआमाहरूलाई थाहा हुँदैन। उनीहरूलाई चाहिँ के थाहा हुन्छ भन्दाखेरि ल केपी ओली प्रधानमन्त्री हो भने त उसले आफ्नो लागि गर्ने होला नि त, त्यही भएर त प्रधानमन्त्री भयो हो है, प्रचण्ड प्रधानमन्त्री भयो गरिरह नि त, रेणुलाई गऱ्यो होला, आफ्नो छोराछोरीहरूलाई गरिरह होला, ठिकै त होला नि त। अब हामी पनि प्रधानमन्त्री हुन पाएको भए हामीले नि गर्थ्यो होला, अब हामी प्रधानमन्त्री हुन पाएन। सोच हो कि एकदम ठिक छ, चलिरहेछ, हामीले दुःख गर्ने गरिरहेका छौँ, दिने दिइराखेको छ, जति परिश्रम गरिएको छ त्यसबाट पाउने पाइराखिएको छ। तर राज्यको सिस्टमले हामीलाई हेर्छ, त्यहाँबाट हामीले फाइदा लिनुपर्छ भन्ने त्यो थाहा नै छैन। भनेपछि त अनि कति आनन्द छ हेर त।
सहरमा सधैँ गाली गर्यो होइन।
सहरमा त टेन्सनै त्यति छ, सरकारले दिएन, राज्यले दिएन, लाइन बस्नु पर्यो, घुस खुवाउनु पर्यो, यो गर्नु पर्यो, त्यो गर्नु पर्यो, बस त्यति छ।
हो त्यही त, यो अब अलिकति आध्यात्मिक बाटोतिर जोडिन्छ क्या फेरि यो, जस्तो कोही
अनि हामी सोध्छौँ कि उहाँहरूलाई के उद्देश्यले तपाईँले यत्रो धेरै गाई लिएर अनि माथि चाहिँ लेकमा पुग्नुहुन्छ, हिमालको जरासम्म पुग्नुहुन्छ यो उमेरमा है? ल ठिक छ, बजारमा नबस्नु, गाउँमा घर छ, त्यो घरमा न्यानो सिरक ओढेर न्यानो डसनामा मजाले बुढाबुढी सपक्क सुत्दा नि हुन्छ नि त, किन यति धेरै दुःख गर्नु पर्यो त तपाईँहरूलाई भन्यो भने मलको लागि गर्नु पर्यो भन्छ कि। बारी छ अलिकति खेत गाउँमा, अब त्यो बारीमा मल चाहिन्छ। अब हाम्रो त यहाँ रासायनिक मल भन्ने त थाहा छैन हामीलाई त, चिनी मल भन्छ अझ, चिनी मल विकासे मल त हामीलाई त यहाँ पाउँदैन, हामीले त युज गर्दैन, हाल्दैन, तर हामीलाई त मल चाहियो, मलको लागि गाई पाल्नु पर्यो। अब गाउँमा गाई पालेर कताबाट घाँस काटेर हाल्ने, सबै ठाउँमा खेती लागेको छ, अनि त्यो गाई लिएर उहाँ हिमाल पुग्ने है, अनि बर्खाभरि उता हिमालतिरै बस्ने, रमाउने, चिसो हुन्छ, आनन्द हिमालको हावा खायो, अर्ग्यानिक जडीबुटीहरू खायो, टुसा खायो, न्युरो खायो है, कोइरालो सोइरालो के के हुन्छ त्यहाँको चाहिँ सबै गाउँले जङ्गलको तरकारी खायो। अनि त्यसपछि फेरि अब जब हिउँद लाग्छ, खेतीपाती गर्ने बेला हुन्छ, अनि बिस्तारै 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 गाउँतिर आयो, अनि टक्क गोठमा ल्याएर, गोठ ल्याएर आफ्नो बारीमा राख्यो, अनि त्यो गाईले त्यहाँ गोब्र्याउँछ, अनि त्यो गोबर मल बनायो, अनि त्यो मल हाल्यो, अनि जोत्यो, आलु लगाउने हो कि के लगाउने हो लगायो, अनि त्यसपछि फेरि माथि गयो। त्यत्तिको लागि गाई पाले हो, दुःख गरेको त्यत्तिको लागि हो। त्यो दुःख गरे उनीहरूले जेको लागि दुःख गरे हो त्यो मजाले फल दियो भने उनीहरू खुसी हो कि।
नयाँ नयाँ ठाउँ, नयाँ नयाँ मान्छे होइन, नयाँ नयाँ परिवेशसँग ठोकिरहेको हुनुहुन्छ नि त तपाईँहरू। अनि त्यस्तो कुनै क्षण छ दाइ एकदमै अब चाहिँ अब यहाँभन्दा चाहिँ अगाडि जान सकिँदैन, हिँड्दा हिँड्दा हुन्छ नि त, नयाँ नयाँ ठाउँमा जानु पऱ्यो होइन। अब त्यहाँ अब तपाईँले भन्नुभयो नि त सरकारको प्रेजेन्सै छैन त्यो ठाउँमा, कतिपय गाउँहरूमा त प्रहरी नै कहाँ हो कहाँ हो कहाँ हुन्छ थाहा नै हुँदैन, आफ्नै सिस्टम छ क्या त्यो ठाउँमा होइन।
छैन छैन छैन।
त्यो ठाउँमा जाँदाखेरि अब मान्छे त हरेक प्रकारका मान्छे हुन्छ नि त, आफ्नो स्वभाव हुन्छ मान्छेको। त्यस्तो लफडा भनौँ न, त्यस्तो लफडामा कहिले पर्नुभयो?
लफडा भनेर त्यस्तो अब भनाभन हात हालहाल चाहिँ भएन। अब अघि मैले भने नि पहिला पहिला हामी मूर्ख हुने बेलामा चाहिँ, आजभोलि त म चाहिँ के गर्छु भन्दा जहाँ साँझ पर्छ त्यहीँ बस्ने हो भन्छु होइन।
राति नहिँड्ने भन्ने हुन्छ। तर पहिला पहिला चाहिँ हामी राति राति हिँड्थ्यौँ कि, जस्तै अब काठमाडौँ जानु छ भने त बाटो चिनेको भयो, सुइँ सुइँ काठमाडौँ पुगिन्छ, टेन्सन भएन। लेकतिर जाँदाखेरि नयाँ नयाँ ठाउँमा पनि राति हिँड्दिने के, झमक्क साँझ पऱ्यो, अब त्यो ठाउँमा पुग्न कति घन्टा लाग्छ आमै भनेर सोध्यो, 4-5 घन्टा लाग्छ, 12 बजीसम्म त पुगिहालिन्छ नि, ल जाउँ न त। कस्तो त्यतिखेर नसोच्ने होला कि बिचमा बाटो आयो भने यता जाने हो कि यता जाने हो, राति कसलाई सोध्नु
त्यसरी फसेको पनि छ कहिले रातभरि?
छ नि। रातभरि अब त्यो बाइक चलाएको छ, हिँडेको छ, चलाएको छ, हिँडेको छ होइन, चिसो ठाउँ छ, चिसो छ, दुईजना मात्रै छ, कहीँ हिलो छ, कहीँ पानी छ, जुत्ता भिजिसक्यो है, ड्याङ ड्याङ ढुङ्गा ठोकिन्छ।
चिसो हुन्छ फेरि।
त्यो हिँडिराखेको बाटो भए पो यहाँ खाल्टो छ, यहाँ ढुङ्गा पर्छ भन्ने थाहा हुन्छ। कहिल्यै नगएको बाटो, अनि त्यसमाथि भिड हुन्छ, त्यो त अति मूर्खाइ पनि गरियो नि कतिपय ठाउँमा त। अनि भोलिपल्ट उज्यालोमा त फर्किँदाखेरि याद हुन्थ्यो कि यो बाटो हामी हिजो बेलुका कसरी पुग्यौँ यार,
त्यही त।
लकले गयो हो भन्ने कुरो चाहिँ भोलिपल्ट उज्यालोमा आउँदाखेरि थाहा हुन्थ्यो नि त। अनि त्यस्तो चाहिँ यता लेकहरूतिर जाँदाखेरि 2-3 ठाउँमा हराएर एउटा गाउँ जानुपर्ने मान्छे अर्को गाउँमा गएर अनि बास बसेर फेरि फर्केर भोलिपल्ट यता अर्को गाउँतिर गएको। अनि कुकुरहरूले लखेट्ने भुक्ने त्यस्तो त अति छ।
त्यसो अब तपाईँहरू गाउँमा गएर अब कोही एकजना कृषक हुनुहुन्छ अथवा गोठालो हुनुहुन्छ नि त, उहाँहरू त अहिलेसम्म उस्तै पऱ्यो भने क्यामेरा नै देख्नुभएको हुनुहुन्न होला, कसरी कन्भिन्स गर्नुहुन्छ उनीहरूलाई चाहिँ?
देखिन्न देखिन्न देखिन्न। उनीहरूलाई चाहिँ अब घर भन्ने हो सुरुमा, हामीले यस्तो यस्तो भिडियो बनाउँछौँ, तपाईँले यति धेरै गाई बस्तु पाल्नु भएको रहेछ, भैँसी पाल्नु भएको रहेछ, भेडा पाल्नु भएको रहेछ, यो भिडियो बनाएर देखाउने।
अन्त अब अहिले सहरतिर त युट्युबे भन्ने टाइपको थियो नि त, त्यस्तो छ कि नै गाउँतिर?
छ गाउँतिर चाहिँ अब युट्युबे भनेर ठ्याक्कै बाआमाले युट्युबे त भन्नुहुन्न, तर केलाई खिच्नु, के हुन्छ त खिचेर भन्ने चाहिँ हुन्छ। अस्ति भर्खर यहाँ उसमा पसगाउँमा गएको एकजना भावीजङ गुरुङ भन्ने दाई हुनुहुन्थ्यो, अनि उहाँले यस्तो चाहिँ सिरियस भएर सोध्नुभयो कि बाबु यो खिचेर हामीलाई केही हुन्छ भन्नुभयो। अनि मैले हुन्न, त्यस्तो त केही पनि हुँदैन, तर मान्छेले थाहा पाउँछ भावीजङ बाले यति वर्षदेखि चाहिँ यो आफ्नो ठाउँमा यसरी भैँसी पाल्नु भएको रहेछ जङ्गलमा भन्ने कुरो चाहिँ दुनियाँले थाहा पाउँछन्। अनि थाहा पाएर के हुन्छ त बाबु? थाहा पाएर त केही हुँदैन बुवा, अब तपाईँलाई दिन नि कसैले केही दिँदैन, अनि हुने त के हो र, केही नै हुँदैन, थाहा हुन्छ। तपाईँको स्थानीय सरकारले राज्यले यसले चाहिँ यहाँ गरेर रहेछ भनेर दियो भने हुने होला, त्यसको ग्यारेन्टी त हामीले लिन सक्दैनौँ बा। अनि तपाईँहरूलाई केही हुन्छ कि त? अब हामीलाई त हुन्छ, अलिअलि पैसा आउँछ, डलर आउँछ, डलर भन्ने चिज पनि हुन्छ, त्यहीबाट हामीले छोराछोरी पाल्ने हो, हाम्रो आम्दानी नै यही हो। तपाईँहरूले यसरी काम गर्नुभयो भनेर देखाइदिने, मान्छेले हेरेपछि हामीलाई पैसा आउँछ भने त्यसो भए गर न त, तिमीलाई त हुँदो रहेछ नि त, मलाई नभए नि भन्ने टाइपको मान्छेहरू पनि हुन्छन् कति चाहिँ।
बुझाएपछि
बुझाएपछि यति दुःख गरेर आएको छ उहाँबाट यो जाडोमा, अब यस्तो मान्छे बजारको मान्छे गाउँ आएर दुःख गरेछ, हुन त पऱ्यो नि त, ल भन के के गर्ने हो गरौँ न त भनेर मान्छेहरू कन्भिन्स पनि हुन्छन्।
अनि
कति चाहिँ होइन नगरौँ, अब तिमीलाई हुन्छ नि म किन गर्ने है, मलाई हुनु पऱ्यो नि त,
मलाई चाहिँ के होइन।
मलाई चाहिँ के दिनु पऱ्यो तिमीले भन्ने पनि हुन्छ। कतिलाई चाहिँ के छ भन्दाखेरि युट्युब चलाउनेहरूले पैसा बाँड्छन् है, यिनीहरूले चाहिँ मनग्गे आम्दानी गर्छन् युट्युबबाट, अन्त आम्दानी गरिसकेपछि त्यसको केही चाहिँ भाग चाहिँ यिनीहरूले हामीलाई दिनुपर्छ, तिमीहरूले त भ्युजबाट डलर कमाउँछ नि त, अनि हामीलाई पनि दिनु पऱ्यो नि अलिअलि भनेर त्यस्तो प्रस्ताव राख्नेहरू पनि हुन्छन्। थरी थरीका मान्छे भेटिन्छन् यार। कोही चाहिँ हामीलाई खोज्दै पनि बसिरहेको हुन्छन्, हामी जाने बित्तिकै यति खुसी हुन्छन्, एक न एक दिन त तपाईँ यहाँ आउँछ मेरो गोठमा भन्ने त लागेको थियो।
तपाईँको भिडियो पनि हेर्छन् उनीहरूले।
हेर्छन्। एकचोटि यहाँ अस्ति त्यही सिङ्दी जाँदाखेरि यो उसको लमजुङको, लमजुङ होइन कास्कीको सिङ्दी जाँदाखेरि बाटो बिर्सियो, अनि पुरै फुल हेलमेट लगाएको थियौँ, मास्क सास्क लगाएको, अनि सोधेँ मैले एकजना दाइलाई, सिङदी जाने बाटो कताबाट हो दाइ, हामी पस गाउँबाट आएको, हामी बाटो बिर्स्यौँ। अनि किन जानु लाग्यो र सिङदी? त्यो त गोठहरू छ अरे, अनि गोठमा जानु लागेको, सिङदी गाउँ जाने बाटो कता हो भनिदिनु न। अनि के हो भिडियो बनाउने मान्छे हो क्या हो? अनि हो, ल तपाईँको भिडियो त म हेर्छ नि, हाम्रो नि यहाँ तल गोठ छ, आउनु न, के के हो पैसा लाग्ने हो कि के हो, भिडियो बनाउनु पाए त हामीलाई नि हुन्थ्यो, हामीलाई नि हाम्रो भिडियो नि देखाउनु हुन्थ्यो भन्नुभयो उहाँले।
ए
अनि उहाँको नम्बर सम्बर लिएर हामी सिङदी गयौँ। अनि फर्किँदाखेरि उहाँको गोठमा 2-3 दिनै बस्यौँ कि हामी। उहाँको गोठमा बसेर वरपरका सबै गोठ भ्याइदियो हो क्या।
ए
उहाँको गोठमा बसियो, छुट्टै एउटा त्यो खेतमा पानी लाउन आउँदाखेरि बस्ने घर जस्तो रहेछ, त्यहाँ बिजुली सिजुलीको व्यवस्था भएको, हामीलाई त्यहाँ अब सामानहरू चार्ज गर्नु पनि सजिलो भयो। अनि त्यही जङ्गलकै छेउमा बास बसियो 3-4 रात, परालमा सुतियो। अनि भेडाको ऊनबाट बनेको ओढ्ने ओछ्याउने हुन्छ, त्यो ओढ्यो, बस्यो, भिडियो खिच्यो, आयो।
जस्तो अब केही ठेगान हुँदैन नि त, गोठमा जाने हो कतै त अब ओढ्ने ओछ्याउने कुरा होला, ओढ्न पाइएला दिइहाल्नुहुन्छ होइन, सबै दयालु मनकै हुनुहुन्छ। अब त्यो यस्तो नपाएर जाडोमा कठ्याङ्ग्रेर बस्नु परेको त्यस्तो दिनहरू पनि छ कहिले?
त्यस्तो कठ्याङ्ग्री नै पर्ने चाहिँ हुँदैन। यदि कपडा रहन्छ भने आगो हुन्छ,
ए
आगो चाहिँ प्रत्येक गोठमा बालेकै हुन्छ। कतिपय गोठमा चाहिँ हुन्छ जाडो हुने बेला बेला बेलामा बिउजिने, अनि फेरि आगो फुकेर तापेर बस्ने। तर त्यस्तो ओढ्ने ओछ्याउने भएन यदि समस्या छ भने चाहिँ गोठालोहरूले उहाँहरू नसुतेर पनि आगो बालेर बसिदिनुहुन्छ कि हामीलाई, गफ गरेर रातै कटाइदिनुहुन्छ, गफ गरेर बस्नुहुन्छ।
रातभरि।
अनि पालो पालो सुत्ने भन्छन् कतिले। फेरि कस्तो हुन्छ भन्दा कुनै गोठमा जाँदाखेरि पहिला हामी एउटा गाउँमा जान्छौँ होइन, गाउँमा गइसकेपछि त्यहाँ एउटा सम्बन्धित व्यक्ति हुन्छ, त्यो व्यक्तिसँग पहिला छलफल गर्छौँ। त्यत्तिकै त कहाँ गोठमा जाने कुरो हुन्छ र, फेरि केही न केही व्यवस्था गरेर जाने हो नि। त्यहाँ सम्बन्धित व्यक्ति हुन्छ, अनि फलानाको गोठ त्यहाँ छ भनिसकेपछि के छ बस्ने व्यवस्था, हामी जाँदाखेरि उहाँहरूलाई केही अप्ठ्यारो छ छैन, हामीसँग फेरि यो यो साधन छ, यो यो साधन छैन भनिसकेपछि अनि उसले फेरि उहाँ गोठालोसँग सम्पर्क गर्छन्, के छ त मान्छे एक दुईजना बस्न मिल्छ मिल्दैन त राति भनेपछि उसले मिल्ने भए मिल्छ भन्छन्, नमिल्ने भए मिल्दैन भन्छन्।
ठाउँ पनि थाहा हुनु पऱ्यो फेरि।
अनि नमिल्नुको कारण के हो भनेर फेरि खोजी हुन्छ त्यसको, अनि उसले कारण यो यो हो भन्छ होइन। अनि त्यो कारण फेरि निवारणतर्फ लागिन्छ हामी, त्यो मान्छेलाई भनिन्छ त्यहाँको हामीलाई सहजीकरण मान्छेलाई ल त्यस्तो छ भने हामीलाई केही व्यवस्था गरिदिनु पऱ्यो नि त, हामी त त्यसकै लागि भनेर आयो भनिसकेपछि अनि उहाँले अब कम्मल सम्मल यताउता बस्ने। कतिपय चाहिँ गोठालोहरूकोमा अब रासन पानीको पनि व्यवस्था नभएको हुनसक्छ। घर होइन नि यार, घरमा पो भकारीमा चाहिँ धान छ, अब पाहुना आयो कुटेर ल्याउँछु, चामल बनाउँछु होइन, छेउमा चाहिँ फ्रेस हाउस छ, मासु ल्याउँछु काट्छु खुवाउँछु भन्ने कुरो त भएन नि त।
खासमा गोठमा खान्छन् चाहिँ के?
खाने त कोदो ढिँडो भातै खान्छन् प्रायः जति ठाउँमा चाहिँ। तर कस्तो हुन्छ भन्दा भारी बोकेर हिँड्नुपर्ने भएको भएर उनीहरूले सीमित आफ्नो लागि मात्रै लगाएका हुन्छन् कि। 8-10 दिन यो ठाउँमा गोठ राखिसकेपछि उनीहरूले 8-10 दिनपछि चाहिँ त्यो गोठ त्यहाँबाट सारेर अर्को ठाउँमा लैजानु पर्ने हुन्छ। त्यसरी लैजाँदाखेरि चाहिँ अब भारी धेरै भयो भने त बोक्नलाई गाह्रो हुने भयो होइन। अनि त्यसपछि सीमित कुराहरू लैजान्छन्, उनीहरूलाई चाहिने रासन मात्रै लैजान्छन्, उनीहरूलाई चाहिने भाँडाकुँडा मात्रै लैजान्छन्, उनीहरूलाई चाहिने चाहिँ त्यो ओढ्ने ओछ्याउने मात्रै लैजान्छन्। मेरो गोठमा सुत्न पाहुना आउँछ भनेर पाहुनाको लागि उनीहरूले सामान बोक्दैनन्। त्यो चाहिँ हामी त्यहाँ गएर अब सेयरिङ गरेर बस्ने हो। कतिपय ठाउँमा अब कुनै अब स्लिपिङ ब्याग पनि लगिन्छ, स्लिपिङ ब्यागमा पनि सुत्न सकिन्छ। कतिपय मान्छेहरूले टेन्टको व्यवस्था गरिदिन्छन्, टेन्ट बोकेर हिँड्न त हामीलाई अलिक गाह्रै हुन्छ होइन, टेन्टको पनि व्यवस्था हुन्छ। कतिपय गाउँबाटै युवाहरू जाऊँ न त दाइ, अब भिडियो बनाउने हो भने हामी पनि जाऊँ, तपाईँको भिडियो हेरिरह हो, कसरी खिच्दो रहेछ त्यो पनि हेरौँ न भनेर उनीहरू रमाइलो रमाइलोकै लागि पनि साथमा गइदिन्छन् हाम्रो लागि। उनीहरू मस्त रातभरि गीत गाएर बसिदिन्छन्, त्यो त पर्व जस्तो हुन्छ नि भन्ने।
रमाइलो हुन्छ होइन?
पूजासुजा हुन्छ अझ गाउँतिर।
पछिल्लो समयमा चाहिँ यो पनि एक खालको पत्रकारिता नै हो नि त, तपाईँहरूले गरेको पनि स्टोरी लिएर आइरहनु भएको छ गाउँमा गएर होइन। अब बुझ्नेले हरेक मान्छेको आफ्नो सोच हुन्छ, कसैले पैसाको लागि भागेका भन्नु दौडेका भन्ला नि, त्यो आफ्नो मान्छेको सोचाइ हो।
अनि सबैले पेसा व्यवसाय गर्ने भनेको त केही न केही अर्थोपार्जनको लागि त हो नि त, सोझो रूपमा बुझ्दाखेरि।
अब त्यसलाई हो अब तपाईँले भिडियो खिचिदिनुहुन्छ, विदेशमा बसेको मान्छेहरूले चाहिँ हेर्छन् होइन, आफ्नो गाउँमै छु जस्तो लाग्छ नि त एक हिसाबले। ठिक छ, त्यो मान्छेको आफ्नो सोचाइ हुन्छ, त्यो अब कसैले रोक्न पनि सकिँदैन। बिचमा चाहिँ गाह्रै भयो होइन। आजकल चाहिँ अलिकति ट्रेन्ड चेन्ज भयो होला यो युट्युबको।
अहिले चाहिँ सजिलो छ। अहिले चाहिँ लगभग खेती किसानी गर्ने, कृषि कर्म गर्ने मान्छेहरूले चाहिँ हामीलाई नोटिस गरिसकेका छन्। अब चाहिँ के सुरु सुरुमा चाहिँ बुझाउने गाह्रो हुन्थ्यो, अब चाहिँ कतिले आवाजबाट चिन्छन्, यो किरण पौडेल हो भनेर चिन्छन्। फेरि मेरो फेस चाहिँ त्यति देखिँदैन युट्युबमा, अब देखाउनु पर्छ कि जस्तो पनि लागिरहेको छ। देखिन्छ देखिन्छ, झलक झुलुक मात्रै देखिन्छ, तर आवाजले चाहिँ धेरैले चिन्छन्। टिकटकतिर पनि फेरि आवाज भाइरल छ। त्यो तपाईँको बुढा कहाँ हुनुहुन्छ भन्दा साउदी कहाँ भन्ने एउटा चाहिँ खुब भाइरल भएको थियो कि टिकटकमा। अनि त्यस्ता त्यस्ता क्लिपहरू। ढोरपाटनमा एउटा यो कसको घर हो त अन्त, यो मेरो लभको घर हो भन्थ्यो एउटा तिब्बतियनले। तिब्बतियन शरणार्थी रहेछ, ऊ लभको घरमा बसेर रहेछ कि नेपालमा आएर। तपाईँ कसको घर बसेको त तिब्बतबाट आएर भनेको, यो मेरो लभको घर हो भन्ने। त्यस्ता कुराहरू चाहिँ। अनि यो मेरो आवाज हो नि भन्यो भने यस्तरी हेर्छन् मान्छेहरूले। अनि पहिला जस्तो गाह्रो छैन अहिले, छैन। अनि अब त बिस्तारै बिस्तारै हामीमा पनि त कन्फिडेन्ट बढ्दै गएको छ नि त। हामीले अब के गल्ती गरेर डराउनु पऱ्यो र भिडियो बनाउनु मन छ भने बनाउनु, बनाउनु मन छैन भने नबनाउनु, रिसाउनु किन पऱ्यो है,
रिसाउने मान्छे त पक्कै भेटिहाल्छन् होइन।
भेटिन्छ।
जस्तै कुनै इन्सिडेन्ट छैन दाइ त्यस्तो, अब यो अरू कोही गाउँ गएर त्यसरी तपाईँहरू जस्तै भिडियो लिन्छु भन्नेलाई पनि एउटा रेफरेन्स जस्तो होस् न, त्यस्तो अप्ठ्यारो भएको एउटा इन्सिडेन्ट, ल त युट्युबर गाउँमा डलर कमाउन त आयो होला, त भागिहाल भन्ने खालको छैन कुनै त्यस्तो?
त्यस्तो भागिहालै भन्ने चाहिँ छैन। तर यो कस्तो एकचोटि के भएको भन्दाखेरि ताप्लेजुङको एउटा गाउँमा हामी भिडियो बनाउनु जाँदाखेरि निकै माथि नै पुगेका थियौँ, होइन पाहाडतिर नै लेकतिर नै पुगेका थियौँ। त्यो मोटरसाइकल राखेर पनि धेरै हामी हिँडिसकेका थियौँ कि माथि 2-3 दिनै हिँड्दै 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 माथि नै पुगिसकेका थियौँ। अनि त्यहाँ चाहिँ के भयो भन्दाखेरि अब पाहाडमा त एउटा गाउँ यहाँ, अर्को गाउँ कहाँ टाढा हुन्छ, अनि गाउँमा पनि धेरै घरहरू नहुने, 8-10 वटा 8-10 वटा घर भएको गाउँहरू पनि हुन्छ नि त। अनि त्यो गाउँमा चाहिँ एउटा विदेशबाट आएर खतरा बाख्रा पालेछ भन्ने कुरो भयो। अनि जाऊँ न त खत्रै बाख्रा पालेछ भने त खिच्नु पऱ्यो, त्यही खिच्नु भनेर आएको भनेर गएको। अनि एकजना तामाङ भाइ हुनुहुँदो रहेछ, गइयो। अनि त्यहाँको वडाध्यक्षज्यूले लगिदिनु भयो हामीलाई, हिँडाएरै, अब साधन हुने कुरो भएन, हिँडेरै उहाँको बिहान हामीले खाइदियौँ। एक बिहानभरि हिँडेर गइयो, पुरै डाँडा चढेर गइयो, स्याँस्याँ फ्याँ फ्याँ गर्दै। अनि गएको भयङ्कर ठुलो खोर रहेछ है, टाढैबाट देखिने, ऊ त्यो खोर हो भनेर भन्नुभयो अध्यक्षज्यूले। ल खत्रै बाख्रा पालन रहेछ भनेर उत्साहित हुँदै गइयो। तर त्यहाँ जाने बित्तिकै त्यो जसले बाख्रा पालिरहेको त्यो मान्छेले चाहिँ मसँग अलि रिसाए जस्तो, तपाईँले मलाई डुबाउनु भयो, तपाईँहरू मान्छे गतिलो रहेनछ है, यसरी चाहिँ जे पाए त्यही भनेर जे पाए त्यही लेखेर मान्छेहरूको चाहिँ जीवन बर्बाद पार्न हुँदैन तपाईँहरूले, अलिक विचार गर्नु होला है। अब चाहिँ
के थियो दाइ कारण चाहिँ?
अहिलेसम्म चाहिँ तपाईँले जे गर्नुभयो ठिकै गर्नुभयो होला, अब चाहिँ अलिक विचार गर्नुपर्छ। हाम्रो भावनामाथि खेल्नुभयो तपाईँले भनेर बडा सभ्य तरिकाले अनि भित्तामै पुग्ने टाइपले त्यो मान्छेले हामीलाई डोज दिनुभयो। अनि होइन के गर्नु, के भयो त, हामी त पहिलोचोटि आएको यहाँ, त्यस्तो गल्ती हामीबाट के भयो भनेर मैले उहाँलाई सोधेँ, सोध्नु त पऱ्यो। अनि कति छन् बाख्रा तपाईँका, यत्रो खोर बनाउनु भएको रहेछ भन्ने कुरो पनि भयो। बाख्रा त केही छैन नि, एउटा बोको छ, बाख्रा नभएको भएर त बोको रातभरि कराउँछ, अनि यो एउटा खोर छ भने हो मान्छे रन्किया रन्कै गर्छ होइन। अनि के भएर रहेछ त, के भयो त नि, खास कुरो के हो भन्नु न, समस्या के हो भनेर भनेको। उहाँ चाहिँ विदेशमा काम गर्नुहुँदो रहेछ, विदेशमा राम्रै आम्दानी रहेछ, उहाँले राम्रै पैसा कमाउनु भएको रहेछ। अनि विदेशमा बस्दाखेरि हाम्रो भिडियो हेर्नु भएको रहेछ। हामीले अब कुनै बाख्रा पाल्ने मान्छेले चाहिँ बाख्रा पालेर करोडपति भयो भन्ने शीर्षकमा भिडियो बनाएका रहेछौँ।
अनि उसले चाहिँ त्यो भिडियो हेरेछ होइन, हेरिसकेपछि अनि उहाँ चाहिँ अब बाख्रा पालेर करोडपति भइँदो रहेछ भने त मेरो गाउँमा पनि बाख्रा पाल्न मलाई समस्या छैन, प्रशस्त घाँस छ, बाख्रा पालेको पनि यो गाउँमा पहिला मान्छेहरूले धेर थोर भनेपछि उहाँले उताको सबै क्यान्सल गरेर म पनि करोडपति हुन्छु भनेर बाख्रा पाल्नलाई गाउँमा आउनुभएछ। गाउँमा आएर अथाहको चाहिँ ठुलो खोर बनाउनु भएछ। खोर बनाउँदाखेरि उहाँले चाहिँ आधाउधी पैसा खोरमा खर्च गर्नुभएछ। पहाडको टुप्पामा खोर बनाउनु भएको छ। त्यो जिआई पाइप कति दिन लगाएर मान्छे बोकेर लिएर गयो होला होइन, कति खर्च भयो होला। ढलान गरेर खोर बनाएको छ पुरै पहाडमा, सिमेन्टी बोकेर लैजानु पऱ्यो, बालुवा तल खोलाबाट बोकेर लैजानु पऱ्यो, ढुङ्गा बोकेर लैजानु पऱ्यो है।
पहाडमा।
त्यो ढुवानी नै कति खर्च लाग्यो होला कल्पना पनि गर्न सकिँदैन क्या। अनि त्यो जस्ताले छाएको छ, टिनै बोकेर लैजानु पऱ्यो बजारबाट किनेर। अनि उसले कमाएको लगभग लगभग सबै पैसा चाहिँ उसले खोरमा खर्च गरिरहनु भएको छ। उहाँले खर्च गरिसकेपछि त अब सीमित पैसा बाँकी रह्यो। सीमित पैसा बाँकी भइसकेपछि खोर बनाउँदै गर्दाखेरि गाउँलेहरू आएछन्, भर्खर भर्खर स्थानीय तह आएको, स्थानीय तहले किसानहरूलाई चाहिँ अनुदान दिन्छ, एकचोटि गाउँपालिका जा तँलाई फाइदा हुन्छ भनिसकेपछि उहाँ फेरि गाउँपालिका जानुभएछ। गाउँपालिका गइसकेपछि फेरि दलालको चङ्गुलमा पर्नुभएछ। ल यति बाख्रा पुर्यायो भने चाहिँ तपाईँलाई हामीले यति लाख रुपियाँ अनुदान उपलब्ध गराउन सक्छौँ, तपाईँले चाहिँ यति बाख्रा पुर्याउनुपर्छ तपाईँको खोरमा भनिसकेपछि उहाँ फेरि बाख्रा थप्न थाल्नुभएछ खोरमा। अनुदानको लोभमा उहाँले गाउँ डुलेर सबैभन्दा सस्तो बाख्रा, कसैले पनि नकिनेको बाख्रा, किन भन्दा टाउको गन्न पऱ्यो नि त अनुदानको लागि त, यतिवटा बाख्रा पालेको हुनुपर्छ भनेर मापदण्ड तोकिदिया हुन्छ कि अनुदान पाउनलाई। हो त्यो मापदण्ड मिट गर्नको लागि मात्रै उहाँले बाख्रा किनेर ल्याउनु भयो। अनि त्यो अनुदान खानु पनि भयो होइन, केही अनुदानको केही भाग चाहिँ उहाँले दलाललाई खुवाउनु भयो अनि केही अनुदान उहाँले प्राप्त पनि गर्नुभएछ। तर अनुदान प्राप्त गरिसकेपछि चाहिँ प्रत्येक दिन एउटा बाख्रा मर्ने, महिनामा चाहिँ दुई तिनवटा बाख्रा मर्ने, त्यस्तो गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै उहाँले किनेर ल्याउनु भएको सबै बाख्राहरू मरेछन्, सकिएछन्। त्यसपछि एउटा बिहाडे बोका रहेछ बोयर जातको, त्यो बोका मात्रै बाँकी रहेछ। अब उहाँलाई त्यो खोर छोडेर न विदेश जानु छ, न पैसा छ, न केही छ, जोस जाँगर यताउता केही पनि छैन नि त। अनि त्यो कारण चाहिँ उहाँले तिमीहरू हो, नेपाल चित्रले चाहिँ मलाई डुबाइदियो भन्ने चाहिँ उहाँको मूल्याङ्कन रहेछ।
कति कति लगानी गर्नुभएको रहेछ
अहिले 60-70 लाख जति डुबाएको छ।
तपाईँहरूको भिडियो हेरेर? अब उहाँको नि गल्तीहरू त त्यहाँ छँदैछ होइन, एकैचोटि
गल्ती धेरै छ। अनि त्यसपछि मैले उहाँलाई भने, तपाईँले भिडियो एक त पुरा भिडियो हेर्नु हुँदैन तपाईँहरू होइन, यो भिडियो मार्फत अरू किसानहरूलाई जसले चाहिँ कृषि कर्म गर्न चाहनुहुन्छ उहाँहरूलाई पनि अनुभव नभएको मान्छेले एकैचोटि 60-70 लाख रुपियाँ लगानी गर्ने होइन नि त कुनै पनि पेसामा। त्यही पनि बजार छैन, कहाँ हो कहाँ डाँडामा लगेर लगानी गर्ने कुरो त हुँदैन नि त, बेच्ने कता भन्ने कुरो पनि हुन्छ।
बेच्ने कता।
त्यसको लागि त उहाँले 2-3 लाख रुपियाँमा पनि एउटा मजाको राम्रो 10-15वटा बाख्रा अट्ने खोर बनाउनलाई गाउँमा समस्या थिएन। गाउँमा काठपात प्रशस्त उहाँकै बारीमा थियो, खर पाइन्थ्यो होइन। ल ठिक छ, जस्ता उहाँले किनेर लैजान सक्नुहुन्थ्यो, तर स्थानीय स्रोत र साधनको भरपुर मात्रामा प्रयोग गरेर उहाँले सामान्य एउटा खोर बनाएर अनि त्यसमा राम्रा राम्रा 8-10वटा माउ किनेर ल्याएर 2-3 वर्ष पालेर त्यसपछि बाख्रा पाल्दाखेरि के के कुरामा ध्यान दिनुपर्दो रहेछ, त्यसका फाइदाहरू के हुन्, चुनौतीहरू के हुन्, कहाँ लगेर बेच्ने, बाख्रालाई कस्तो रोग लाग्दो रहेछ, कस्तो माउ किन्दाखेरि फाइदा हुन्छ, कसरी बाख्रा हुर्काउने, बाख्रालाई के के रोग लाग्छन्, सबै कुरा चाहिँ 2-3 वर्षमा पढिसकेपछि उहाँले चाहिँ त्यो 50 लाख रुपियाँ लगानी गरेको भए उहाँ पक्कै पनि करोडपति त बन्नुहुन्थ्यो। तर उहाँले त्यो गर्नु भएन। उहाँले चाहिँ एकैचोटि 50-60 लाख रुपियाँ लगानी गरेर अनि अर्को वर्ष करोडपति बन्छु भन्ने सपना देख्न त भएन नि त।
जस्तो अघि तपाईँले थोरै अनुदानको कुरा पनि गर्नुभएको थियो नि त, संसददेखि जताततै चर्चा हुन्छ नि त होइन, वास्तविक कृषकले चाहिँ अनुदान पाइरहेको छैनन्, दलाल अथवा राजनीतिक दलमा लाएर कागज मिलाउनेहरूले पाइरहेको छ भन्ने चाहिँ चर्चाको छ। तपाईँहरूले चाहिँ के पाउनुहुन्छ गाउँ गाउँमा जाँदा?
ट्याक्कै त्यस्तै छ,
कति पर्सेन्ट कति पर्सेन्ट भन्ने हुन्छ?
40-60 टाइपको हुन्छ। यो काङ्ग्रेसमा थियो नि एकचोटि संस्थापनलाई 60 अनि उसलाई संस्थापन इतरकोलाई 40 भन्ने टाइपको कोटा के।
60 भनेको कृषकलाई 60,
कतिपय ठाउँमा चाहिँ अब कृषकले बार्गेनिङ गर्न सक्यो भने 60, नत्र 40 होइन। अब फेरि कतिपय ठाउँमा वास्तविक किसानले पाएका पनि हुन्छन् पाउन चाहिँ, तर त्यस्तो चाहिँ रियर छ।
रियर छ त्यो।
अनुदानको त व्यापक दुरुपयोग छ।
दुरुपयोग कसरी हुँदो रहेछ भन्दाखेरि जसले अनुदान सिफारिस गर्ने हो त्यही मान्छे कमिसनमा बिकिसकेपछि जो अनुगमनमा जाने हो त्यही मान्छेले कमिसन खाएको छ भने त्यसले के अनुगमन गर्छ र? उसले त कागजमा मात्रै गरिदिने भयो कि। एउटा ठाउँमा हामी भिडियो बनाउन जाँदाखेरि बाख्राको खोर बनाउनु भएको रहेछ, अनि बाख्रा बाहिर बोर्डमा चाहिँ उन्नत जात बोयरको बाख्रा प्रजनन केन्द्र भनेर लेख्नु भएको थियो। अनि लागत सागत यताउता पुरै त्यो सिस्टमेटिक तरिकाले त्यहाँको सार्वजनिक रूपमा स्थानीय जनताले देख्ने गरी त्यसको लेखेर बोर्डमा राख्नुपर्ने हुन्छ कि कति लागत कति अनुदान भन्ने कुरो सबै कुरा त्यहाँ लेखेको हुनुपर्छ। अनि त्यो लेख्नु भएको थियो। त्यो देखिसकेपछि त हामी उत्साहित भयौँ, भनेपछि यहाँ राम्रै छ, यो भिडियो बनाउन हामीलाई राम्रै हुन्छ, यो भिडियोले राम्रै सन्देश जान्छ भन्ने कुरो भयो। अनि त्यसपछि त्यहाँ नम्बर पनि थियो, त्यो नम्बरमा उहाँलाई फोन गऱ्यौँ हामीले। फोन गरिसकेपछि उहाँले के भन्नुहुन्छ, अरे हामी त डुब्यौँ, डुबेको मान्छेको भिडियो बनाएर तपाईँले के गर्नुहुन्छ र? तपाईँहरू भिडियो बनाउने मान्छेले सफल मान्छेको भिडियो बनाउनु भयो भने पो त्यो एउटा उदाहरणको रूपमा त्यो भिडियो हेर्ने मान्छेले पनि केही सिक्छ, अनि त्यसपछि तपाईँहरूलाई पनि फाइदा हुन्छ। अब म त डुबेको मान्छेको भिडियो बनाएर त भिडियो हेर्ने मान्छे पनि निराश हुन्छन्, त्यही भएको भएर छोडिदिनुहोस्, मेरो भिडियो नबनाउनुहोस्, म भिडियोमा बोल्न मन छैन मलाई भन्नुभयो उहाँले। अनि एक हिसाबले हो जस्तो पनि लाग्यो। व्यापार व्यवसाय गर्दाखेरि मान्छे कहिलेकाहीँ डुब्छ पनि है, म सफल भइनँ, मलाई बोल्न मन छैन भन्न त पायो नि त मान्छेले। अन्त ठिक छ सर, धन्यवाद हजुरलाई भन्यौँ, हामी त्यहाँबाट हिँड्यौँ। अनि त्यही गाउँको अलिकति यता चोकमा आएर अनि फेरि सोध्यौँ हामीले त्यहाँ यता खेती किसानी गर्ने कृषि कर्म गर्ने मान्छेहरू को छन्, कोही छन् भने हामीलाई भनिदिनुहोस्, तपाईँहरू हामी भिडियो बनाउन चाहन्छौँ भनिसकेपछि त्यहाँ हुन्छ नि नेपालमा चट्ट चौतारोमा बसेर गफ लाउने, चिया पसलमा खाने बस्ने मान्छेहरू, त्यस्तोमा हामी बसेर आधा घन्टा जति छलफल गर्छौँ कि के छ त नि यताको माहौल, कसले के गरे, कस्ता किसान छन् है, कसको भिडियो बनाउँदा हुन्छ भनेपछि अनि त्यहाँ तर्क निस्किन्छ नि त। अनि त्यस्तै तर्क त्यही गाउँमा गएर बसेर छलफल गर्दाखेरि त्यहाँ एउटा फलानु त छ के अरे 2 करोड पारे हो अरे, 2 करोड पारेको 1 करोडको गाडी किन्यो है, 50 लाखको चाहिँ घर बनायो, 50 लाखले छोराको बिहा गरेर छोरालाई अस्ट्रेलिया पठायो, अनि बाख्राको खोर बनायो, अनि गाउँबाट आफ्नो आफन्तको यताउता 10-15 लाखको बाख्रा साख्रा किनेर ल्याएर राखेर ती बाख्रा नि अहिले त बेचेर भ्याएको छ के अरे, त्यति खोर मात्रै टङ्गरङ्ग छ, त्यसको भिडियो बनाउने भए जानु भने होइन। अनि को फलानाको हो भनेको, अँ त्यसैको हो भन्ने। हो त्यस्ता मान्छेहरू थुप्रै छन् कि।
त्यो कुनै राजनीतिक दलसँग आबद्ध थियो होला।
ती त कति छन् कति छन् त्यस्ता मान्छेहरू, करोडौँको अनुदान पारिदिन्छन् तिनीहरूले पहुँचको भरमा, करोडौँको अनुदान पार्छन्।
तर
अनि त्यो अनुदान लगेर उनीहरूले अन्त लगानी गरिदिन्छन्, जग्गामा लगानी गर्छन्, गाडीमा लगानी गर्छन् होइन, छोराको बिहेमा लगानी गर्छन्, छोरालाई विदेश पठाउन लगानी गर्छन्। भनेको कृषि बाहेक अरू क्षेत्रमा उनीहरूले लगानी गरेर उताबाट भरमग्दुर उनीहरूले फाइदा लिइराखेका हुन्छन्। अनि देखाउने बेला र भन्ने बेला चाहिँ के भन्छन् भन्दाखेरि कृषिमा मैले 2 करोड लगानी गरेको, म डुबेँ, कृषिमा गरेर हुँदैन। अनि छिमेकीले चाहिँ कसैको छोराले म बाख्रा पाल्छु भन्दै चाहिँ उसकै छिमेकीले बाउसँग चाहिँ ल 50 लाख रुपियाँ मलाई चाहियो, म बाख्रा पाल्छु भन्यो भने त्यो 2 करोड अनुदान पाएको साथीले त्यसको छोरालाई दिन्छ त भन्ने। र हामीले 2 करोड सरकारबाट ल्याएर बाख्रा पाल्दा त भएन, त मुलाले पालेर हुन्छ, यो त खत्तम चिज हो, यता त लगानी गर्नु हुँदैन, यो त डुब्ने ठाउँ हो, नेपालमा कृषि गरेर हुँदैन भन्ने पेसालाई नै बदनाम बनाइराखन् कि।
त्यही त,
करोडौँ अर्बौँ अर्बौँ लगानी त्यसरी गएको छ।
वास्तविक किसानले पाएकै छैनन्।
वास्तविक किसानले पाएकै छैन।
जस्तो
वास्तविक किसानहरू चिल पारामा फेरि आफ्नो तरिकाले गरिरहेका पनि छन्, फेरि
अब धेरै ठाउँमा जानुभयो नि त, नेपालको अलमोस्ट जिल्ला घुमिसक्नुभयो। सम्भावना चाहिँ खास अब हामी त पहिल्यैबाट हाम्रो देश कृषि प्रधान देश हो भनेर पढेको हामी, साँच्चै कृषि प्रधान देश हो त? नेपालमा चाहिँ कृषिमा केही व्यावसायिक रूपमा गऱ्यो भने सस्टेन हुनसक्छ मान्छे है?
सक्छ। यस्तो हुन्छ, त्यही हो, महत्त्वकाङ्क्षा कति लिएको छ भन्ने कुराले भर पार्छ।
अझ महत्त्वाकाङ्क्षा नलिने भनेर त्यो घुम्ती गोठ सञ्चालन गर्ने बा आमा जस्तो चाहिँ मुढे बल लगाएर चाहिँ अब हुँदैन है। अब उहाँहरूले पहिला घुम्ती गोठ चलाउँदाखेरि चाहिँ 1 रुपियाँ लिएर बजार आयो भने सबै घरलाई चाहिने सामान सबै आउँथ्यो रे। 5 रुपियाँ लिएर बजार आयो भने पुरै सपिङ गरेर 2-3 रुपियाँ फर्कन्थ्यो अरे कि। त्यति बेला पनि उहाँहरूले त्यसरी नै गोठ चलाउँथ्यो, अहिले पनि त्यसरी नै गोठ चलाएको छ।
व्यावसायिक हुनु पर्यो।
व्यावसायिक चाहिँ हुनु पर्यो।
जस्तो तपाईँ हिँड्दै गर्दाखेरि कोही अब एकदम तपाईँलाई सम्झिने योग्य सफल कृषक कोही त्यस्तो छ भने थोरै स्टोरी पनि भनिदिनु न।
यहाँ रत्नगरमा हुनुहुन्छ चेतप्रसाद ढकाल दाइ एकजना,
उहाँले त राष्ट्रपतिबाट सम्मान पनि पाउनुभयो क्या अस्ति।
राष्ट्रपतिबाट सम्मान पनि पाउनुभएको छ। उहाँ चाहिँ एकदम मेहनती मान्छे हो। उहाँले 150-200 गाई पुर्याउनु भयो होला सायद। हामीले भिडियो बनाउँदै गर्दाखेरि उहाँले दिनमा 1 लाख रुपियाँको दुध बेच्नुहुन्थ्यो, बिहान र बेलुका गरेर। 1 लाख रुपियाँको दुध बेच्ने मान्छेले अनि काम गर्ने कामदारसँग ती कामदारले भन्दा धेरै काम गर्छ क्या, फेरि मेहनत त्यति गर्छ। ऊ कहिले पनि सफा कपडामा हुँदैन, उसको सायद सफा कपडा छैन पनि होला घरमा।
मैले पनि भेटेको थिएँ दाइलाई, म नि गएको थिएँ एकचोटि।
छुट्टै उहाँको चाहिँ सुगन्धै छुट्टै हुन्छ त्यहाँभित्र पस्यो भने,
फुर्सद छैन दाइलाई काम गर्ने,
फुर्सदै हुँदैन, काम गर्ने फुर्सद पनि हुँदैन। अनि उहाँले के भन्नुभएको थियो भन्दाखेरि मलाई चाहिँ छरछिमेक आफ्ना आफन्त इष्टमित्रहरूले अब यो निम्तो दिन पनि छोडिसके,
आउँदैन।
आउँदैन।
त्यसरी पनि काम गर्दाखेरि अलि मजा भएन नि त फेरि आफ्नो एउटा जिन्दगी पनि अन्त हो त्यो नि हो।
होइन, इन्जोय गर्ने हो नि त काममा। अब उहाँले बिहान उठेर आफ्नै काम त गर्नुभएको छ यार, बिहान उठेर आफ्नै काम गर्नुभएको छ, आफू सँगसँगै 8-10 जनालाई काम लगाउनु भएको, उहाँ खुसी हुनुहुन्छ भने तपाईँ हामी दुःख हुनुपर्ने के कुरा छ र भने
उहाँ खुसी हुनुहुन्छ भने होइन, ठिक हो।
त्यस्तो छ। अनि यता उसमा पोखरामा छन् एउटा हाम्रो नेत्र के गुरुङ दाई हुनुहुन्छ, ए दुर्गा गुरुङ, दुर्गा गुरुङ हुनुहुन्छ। उहाँले पनि थोरैबाट लगानी गरेर 2-3 माउ बाख्राबाट चाहिँ अहिले राम्रो गर्नुभएको। कतिपय किसान चाहिँ कस्ता हुन्छन् भन्दा थोरै पाल्ने तर एकदम राम्रो पालिदिने के, धेरै नगर्ने, करोडौँ लगानी नगर्ने, 8-10 लाख रुपियाँ लगानी गर्ने, तर जे गरेको छ 100% दिएर गरिदिने। अनि धेरै अपेक्षा पनि भएन नि त त्यसपछि,
थोरै लगानी भएपछि आफूलाई प्रेसर नि कम भयो।
प्रेसर पनि कम भयो, घरकै मान्छेले गर्न पाइयो, बाहिरी मान्छे राख्नु पनि परेन, त्यस्तो छ। अनि यहीँ प्रेम बस्तीमा एकजना दाई हामीले 2-3 वर्ष अगाडि भेटेका थियौँ। उहाँ पहाडबाट झर्नु भएको रहेछ, अनि विदेश गएर चाहिँ यहाँ प्रेम बस्तीमा 10 धुर जग्गा किन्नु भएको घडेरी है, 10 धुर घडेरीमा कति नै हुन्छ 10 धुर भने, त्यहाँ एउटा टिनको टहरो सानो आफ्नो परिवार अट्ने बनाउनु भएको रहेछ, 2टा छोरी अनि उहाँको श्रीमान श्रीमती मात्रै बस्नको लागि 2टा कोठाको, अनि एउटा साइडमा चाहिँ आफू सुत्नको लागि, अनि त्यही 10 धुरमा अर्को साइडमा चाहिँ 6-7वटा त्यस्तै लैना गाईहरू पाल्न मिल्ने टाइपको गोठ बनाउनु भएको रहेछ। अनि 2 बिघा जति चाहिँ उहाँले जग्गा भाडामा लिनुभएको, त्यसको केही भागमा चाहिँ उहाँले धान खेती, तोरी खेती जे हुन्छ सिजनल खेती गर्नुहुँदो रहेछ भने बाँकी भागमा चाहिँ उहाँले धान अनि घाँस लगाउनु हुँदो रहेछ। धान, तोरी, आलु लगायतले चाहिँ उहाँलाई वर्षभरि खान पुग्दो रहेछ, किन्न नपर्दो रहेछ। अनि घाँस खेतीले चाहिँ भैँस गाई पाल्न पुग्यो। अनि 5-7वटा गाईको चाहिँ उहाँले दिनमा 8-10 हजारको चाहिँ दुध बेच्नु हुँदो रहेछ। 8-10 हजारको दुध बेच्दै गर्दाखेरि उहाँले 10 हजारको दुध बेच्नुभयो भने 5 हजार चाहिँ गाईलाई खुवाउनु हुँदो रहेछ, 5 हजार फाइदा हुँदो रहेछ। दिनको 5 हजार त उहाँले परिवारसँग बसेर मजाले कमाइराख्नु भएको छ 10 धुर जग्गामा।
मेहनत पनि गर्नुभएको छ होइन, मेहनत गरेपछि त्यसको
मेहनत पनि छ, मेहनत त गर्नु पऱ्यो नि यार। हामी नेपालीको के छ भन्दाखेरि समस्या मेहनत नगर्ने के, दिनभरि चिया चुरोट खाएर बस्ने अनि बेलुका गएर के गर्ने होला जिन्दगीमा, माटो यार देश त बर्बाद छ होइन, जे गर्ने निराशै नै हो
देशको चिन्ता छ होइन। ए माहौल पनि हुँदो रहेछ दाइ। जस्तो अब हुन्छ नि त, जस्तो हाम्रो अहिले नेपालको माहौल कस्तो छ भन्दाखेरि के गर्ने, जन्मियो हुर्कियो, 11, 12 पढ्यो, 10, 11, 12सम्म पढ्न त गाह्रो छैन नि त, सरकारले नै हेर्छ।
विदेश।
अनि के गर्ने भन्दा विदेश जाने,
त्यही त
कल्चर भयो क्या हाम्रो।
हो, बन्द गर्दै नि हो नि हो कि। हुन त विदेशले मान्छेलाई धेरै सिकाएको छ भाइ फेरि होइन।
सिकायो भनेको कुनै पनि प्रयास नगरिकन जाने बानी त अलि राम्रो भएन भन्ने मात्र हो नि त। अनि चाहिँ अब अहिले यो अनलाइनबाट इन्कम आउने भन्ने चाहिँ ट्रेन्डिङ टपिक जस्तो हो नि त। अहिले चाहिँ चोक चोकमा चिया पसलमा चर्चा हुने जस्तो होइन, डलर आयो भन्ने चाहिँ चर्चा अहिले धेरै ठाउँमा हुन्छ।
डलर आज होइन।
अब यो भित्रको प्रोसेस चाहिँ के हुन्छ, जस्तो कसैले एउटा युट्युब च्यानल म पनि चलाउँछु भनेर सोच गर्यो आजको दिनमा एकजना युवाले भनौँ न, त्यसको प्रोसेस कसरी चाहिँ युट्युब मोनिटाइज हुन्छ होइन, कसरी चाहिँ त्यहाँबाट पैसा आउँछ
त्यो त मलाई भन्दा धेरै भाइलाई थाहा।
होइन हजुरको मुखबाट?
म चाहिँ यहाँ गेस्ट भएर आएको भएको भएर होला होइन।
होइन, तपाईँले चाहिँ कसरी, तपाईँको जर्नी चाहिँ कस्तो भयो?
हामीले चाहिँ मोनिटाइजेसन भएकै च्यानल किने हो है। अहिले मैले चलाइराखेको अर्को च्यानल पनि मोनिटाइजेसन भएकै किने हो, तर चाहिँ त्यसमा अब के छ, 4000 मिनट वाच टाइम छ क्या होइन,
4000 घन्टा
4000 घन्टा
हजुर, एउटा वाच टाइम क्राइटेरिया छ,
वाच टाइम छ। अनि केही चाहिँ सब्सक्राइबर पुर्याउनु पर्ने हुन्छ, 1000 सब्सक्राइबर पुर्याउनु पऱ्यो।
1000 सब्सक्राइबर पुऱ्याउनु पऱ्यो।
अनि त्यसपछि त्यो सोसल गाइडलाइन्सहरू केही छ, युट्युबले यो गरिस् भने तँलाई चाहिँ म मोनिटाइजेसन दिन्न भनेर भन्छ, त्यो गर्नु भएन।
मैले तपाईँसँग भन्न सोध्न खोजेको यो टेक्निकल कुरा भन्दा नि, जस्तो अब तपाईँ गाउँमा जानुहुन्छ होइन, गाउँमा गएपछि सुरुमा त खिच्न पऱ्यो, हो त्यो अब एडिटिङ गर्नु पऱ्यो नि त, त्यो कुराहरू चाहिँ तपाईँले कसरी एउटा कन्टेन्टलाई चाहिँ कसरी निकाल्नुहुन्छ भनेर मैले सोध्न खोजेको तपाईँलाई।
ए ठिक ठिक ठिक। अब सबैभन्दा मुख्य कुरो चाहिँ के हुन्छ भन्दा भिडियो बनाउने भनेको चाहिँ भिडियो बनाएर ल्याएर दर्शकहरूले हेरिदिइसकेपछि चाहिँ अनि त्यहाँबाट चाहिँ हामीलाई पैसा आउने र हाम्रो आम्दानीको स्रोत भनेको त्यो नै हो। अहिलेसम्म हामीले यहाँको लोकल विज्ञापन यताउता केही पनि गरेका छैनौँ। हामी गाउँमा जान्छौँ, क्यामेरा बोकेर जान्छौँ, त्यसपछि टक्क भिडियो खिच्छौँ, फुटेजहरू खिच्छौँ, अनि त्यो फुटेजलाई यहाँ ल्याएर प्याटेसन गर्छौँ। अनि त्यहाँबाट चाहिँ कतिपय कुरा चाहिँ अब उहीँ फिल्डमै थाहा हुन्छ, यसलाई यो एङ्गलबाट चाहिँ देखाउन सकिन्छ, यो एङ्गलबाट देखाउने भनेर। कतिपय कुरा चाहिँ यहाँ आएर अध्ययन गर्दै गर्दै जाँदाखेरि त्यसलाई फेरि एकचोटि फर्केर हेर्दाखेरि एडिट गर्दै जाँदाखेरि अब यो विषयलाई चाहिँ मेन थिम बनाएर देखाउँदाखेरि राम्रो हुन्छ भन्ने कुरा चाहिँ हामीले डिसाइड गर्छौँ अनि त्यसपछि गर्छौँ। मेरो प्याटर्न चाहिँ के छ भन्दाखेरि सकेसम्म आम्दानीको चाहिँ भागलाई अगाडि देखाइदिने, फोकस त्यसलाई गर्ने, किन भन्दा मान्छेलाई आम्दानी चाहियो हो नि त होइन। जस्तो पैसा चाहियो हो, पैसै चाहियो हो।
पैसा अट्र्याक्ट्स भने जस्तो।
खेती किसानी किन गर्ने भन्दाखेरि पैसैको लागि गर्ने हो नि त।
हो नि,
बाख्रा पालेर फाइदै हुन्न भने त किन बाख्रा पाल्ने भने।
हो नि।
कतिपय किसानहरू कस्ता हुन्छन् भन्दा एक रुपियाँ फाइदा छैन हजुर, घाटा, त्यो त घाटामा पालिरहेको मैले,
सुरुवातमा
यति कन्फिडेन्ससँग भनिदिन्छ यार।
सुरुवातमा हुन पनि सक्छ नि त फेरि।
ए भाइ सुरुवातमा त हुन्छ नि यार, 10-15 वर्षदेखि उसले बाख्रै पालिरह, उसले बाख्रा पालेरै 20 वर्ष कटाइदियो, तर उसलाई फाइदा छैन रे भने उसले 20 वर्षसम्म किन बाख्रा पालिरह त? उसले त पेसा चेन्ज गरिहाल्छ नि, गर्दैन त?
हो नि।
त्यो चाहिँ मान्छेहरूले दिउँसै चाहिँ अँध्यारो बनाउन खोज्छन् कतिपय ठाउँमा। अब त्यसमा हामीले बल जबस्ती पनि केही पनि गर्दैनौँ, ठिकै छ घाटा रहेछ, अब राम्रोसँग गर्नु, फाइदा त हुनुपर्छ भनेपछि। अनि राज्यले नहेरेर होला नि त, अँ राज्यले नहेरेर हो नि, हामीले त गरेकै हो भन्ने हुन्छ। तर मेरो उद्देश्य चाहिँ के हो भन्दाखेरि गऱ्यो भने हुन्छ भन्ने चाहिँ बनाउनु पऱ्यो क्या। कमसेकम नेपाली युवालाई आश चाहिँ जगाउनु पऱ्यो, पौरख पाखुरा बजार्नु पऱ्यो, बजार्यो भने हुन्छ भन्ने कुरो चाहिँ म चाहिँ त्यो देखाउन खोज्छु क्या।
पौरख गर्ने अब दाइले पनि आफ्नो तरिकाबाट पाखुरा बजाइरहनु भयो नि त, गाउँमा जानु पऱ्यो होइन, गर्नु पऱ्यो।
पाखुरै बजार्ने हो नि।
कति हुन्छ दाइ कमाइ चाहिँ महिनामा लगभग एभरेजमा? अहिले त तपाईँ अलिकति प्यासिभ नै हुनुहुन्छ, बिरामी नै हुनुभयो बिचमा, सबभन्दा म्याक्सिमम् चाहिँ कति कमाउनु भयो बिच यो जर्नी?
म्याक्सिमम् मेरो अहिले पछिल्लो समय यो पछि मैले युट्युब च्यानल सुरु गरिसकेपछि चाहिँ एउटा भिडियो 4 लाख प्लस भ्युजको चाहिँ लगभग $600 जति आएको छ।
4 लाख भ्युजको $600 भनेको लगभग 80,000 जति भयो नेपाली।
80 त्यस्तै हुन्छ होला, उयो बढिरहेको छ यो, फेरि हाम्रो डलरको हरियो डलरको भाउ कहिले घटिरहेको छ होइन। फेरि त्यो एकै महिनामा आएको होइन है फेरि
बुझेँ, एउटा भिडियोबाट 4 लाख भिडियो जाँदा, 4 लाख भ्युज जाँदा।
4 लाख भ्युज फेरि अब मैले यो महिना हालेँ, अर्को महिनाको 23 तारिक पेमेन्ट गर्दाखेरि एकैचोटि $600 आएको चाहिँ होइन।
मैले भन्न खोजेको चाहिँ के भन्दाखेरि 4 लाख भ्युजको $600 सम्म दिएको चाहिँ मेरो अहिले चाहिँ छ रेकर्ड चाहिँ।
जस्तो यो जर्नी अब 5-6 वर्षको जर्नीमा चाहिँ नेपाल चित्रको अहिले त तपाईँहरू छोडिसक्नुभयो, नेपाल चित्र आफ्नो गरिरहनु भएको छ। त्यो हुँदाखेरि चाहिँ महिनामा म्याक्सिमम् चाहिँ कति निकाल्नु भएको थियो तपाईँहरूले?
महिनामा म्याक्सिमम् हामीले 4000 जति निकाल्यो कि एकचोटि।
4000 भनेको सधैँ त हुने होइन नि त त्यो फेरि।
4000 चाहिँ एकचोटि चाहिँ हामीले यो उसमा बागलुङको ताराखोला गाउँपालिका गएको थियौँ, त्यहाँको म्याक्सिमम् भिडियो चलेको थियो कि, नचलेको भनेको कुनै पनि भिडियो थिएन। जुन भिडियो हाल्यो नि चल्थ्यो नि। अनि फेरि वाच टाइम पनि राम्रो, त्यो भएको भएर त्यो महिना चाहिँ हामीलाई राम्रै आम्दानी भएको थियो।
4000 भनेको तपाईँको लगभग लगभग 5000, 5 लाख नेपाली रुपियाँ जति भयो
4000 5 लाख, अहिलेको हिसाबले 5 लाख।
अहिलेको हिसाबले। अब त्यति बेला कति थियो?
त्यति बेला त 1 29 28 27 त्यस्तै आउँथ्यो होला हामीलाई। 4-5 लाख होइन, गऱ्यो भने हुन्छ, यसमा नआउने होइन। अहिले नै मेरो जम्मा कति छ, 44,000 सब्सक्राइबर छ। मैले नेपाल चित्र छोडिसकेपछि नेपाल चित्रमा हाम्रो 6 लाख सब्सक्राइबर पुगिसकेको थियो। त्यो छोडिसकेपछि यो 44,000 सब्सक्राइबर भनेको मैले राम्रोसँग यसमा 4-5 महिना पनि काम गर्नु पाएको छैन कि। अब म आफै पनि बिमारी भएँ, अनि अब बिचमा फेरि अब यता मेरो छोरोलाई टाइम दिनुपर्ने, कहिले कता कहिले कता, अनि पहिलाको हाम्रो त्यो च्यानल यताउता सल्टाउनु पर्ने, अनि त्यसले गर्दाखेरि रेगुलर काम भएको छैन। जस्तै 5-10 दिन कन्टिन्यू भिडियो आयो भने एक महिना भिडियो नआउने, अनि फेरि अर्को 10-15 दिन भिडियो आउने, अनि एक महिना नआउने, त्यस्तो चाहिँ जिगज्याग जिगज्याग टाइपको भइरहेको छ। अब यही भिडियोमा पनि कन्टिन्यू भिडियो हाल्यो, एक दिन पनि नबिराइकन राम्रो कन्टेन्ट दिइराख्यो भने 2-3 हजार डलर आउँछ होला महिनामा।
महिनामा।
1000 1200 1500 डलर त त्यतिकै पनि आइरहेको थियो।
फेरि तपाईँले आफ्नै लेगेसी छ नि त, यत्रो समय पत्रकारिता गर्नुभयो होइन, अब झ्याप्पै एकैचोटि गरेर त नहोला, तर केही सिक्दै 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 गऱ्यो भने चाहिँ
हो, हुँदैन हुँदैन हुँदैन। त्यो त अनि त्यो एकैचोटि गरेर हुन्छ भन्ने हो भने त त्यो उसको ताप्लेजुङको त्यो तामाङ सर जस्तै हुन्छ फेरि।
ए अँ त्यही त। जस्तो अब कोही एकजना युवा होइन, तपाईँ पनि युवा नै हुनुहुन्छ नि त, युट्युबमा आउनु पऱ्यो, अब म पनि पैसा कमाउनु पऱ्यो, डलर कमाउनु पऱ्यो सोचिरहेछ भने उसलाई चाहिँ के सुझाव छ तपाईँको?
आउने
के के सिकेर आउनु पऱ्यो?
आउने, पहिला भिडियो खिच्नै सिक्नु पऱ्यो होइन। त्यसपछि अब यस्तो हुन्छ, खास आर के गर्ने भन्ने कुरो चाहिँ पहिला डिसाइड गर्नु पऱ्यो। जस्तै मैले चाहिँ अब किसानका कुरा हाल्छु, गाउँको रीतिरिवाज कल्चर बुढापाका यताउता ड्याङडुङ होइन, त्यो हाल्छु। अनि भने अब आउने उहाँले चाहिँ कुन हाल्ने के हाल्ने भनेर आउने त, मैले जस्तै हालेर आउने हो भने चाहिँ कमसेकम त्यो गाउँमा जान सक्ने हुनु पऱ्यो। गाउँमा जाँदै गर्दाखेरि त्योभन्दा अगाडि अध्ययन हुनु पऱ्यो, कुन गाउँमा जाने हो, कसरी जाने, त्यहाँ गएर कोसँग कुराकानी गर्ने, किसानसँग कसरी बोल्ने। अब हामी त फेरि किसानकै घर जान पऱ्यो, उहाँसँगै बोल्नु पऱ्यो, उहाँकै बिस्तारामा सुत्नु छ होइन, भने उहाँ नै सुत्ने बिस्तारा होइन, उहाँकै घरमा सुत्नु पऱ्यो। अनि त्यसपछि उहाँकै भान्सामा बसेर खानु पऱ्यो। त्यो सबको लागि त आफू एडजस्ट त हुनु पऱ्यो नि त।
पर्यो।
अनि गाउँ डुल्न सक्ने हुनु पऱ्यो, गाउँको मान्छेसँग रिझिन सक्ने हुनु पऱ्यो। होइन म अब पोलिटिकल गर्छु भन्ने हो भने अलिकति पोलिटिकल चेत भएको हुनु पऱ्यो। अब होइन आर्थिक कुराहरू गर्छु भन्ने हो भने अब अर्थसँग सम्बन्धित जुनसुकै एउटा विषय गर्दाखेरि चाहिँ त्यो विषयमा केही न केही ज्ञान त हुनु पऱ्यो। र म चाहिँ के भन्छु भन्दाखेरि एउटा विशेष गर्नु, तपाईँको युट्युब च्यानलबाट अथवा तपाईँको सोसल साइटबाट हेरेर मान्छेले के थाहा पाउने हो त, त्यो हुनु पऱ्यो। जस्तै मेरो हेर्दाखेरि तल कमेन्टहरू पनि आउँछ, आनन्द आउँछ, गाउँको याद आयो, गाउँ छोडेर हामी यति धेरै टाढा आयौँ, तपाईँको भिडियो हेरेर गाउँमै गयो जस्तो भयो। त्यो गोठको भिडियो हेर्दाखेरि म पनि कुनै जमानामा यसरी नै भेडा चराउँथेँ, अहिले परदेशमा छु, म गोठमै बसेको सम्झना आयो भन्छन् कतिले होइन।
एउटा पर्पोज हुनु पऱ्यो।
पर्पज त्यो त हुनुपर्छ। अब फेरि
जो जुन कुनै काम गर्दा नि उद्देश्य त चाहियो नि त, एउटा के काम गर्न लाग्यो भनेर त थाहा हुनु पऱ्यो नि त।
सही हो। अब आएर म अब गाउँतिर डुल्दाखेरि यस्तो पनि हाल्छु, बजारतिर आउँदाखेरि यताउता बजारको भिडभाड आन्दोलन सान्दोलन माइती घरमा गएर त्यो पनि खिचेर हाल्छु, नेताहरूको पायो भने नेताहरूको पनि हाल्छु।
त्यो चाहिँ अलिक मिलेन। एउटा युट्युबको आफ्नै प्याटर्न पनि छ होइन, एउटै एउटै खालको कन्टेन्ट हाल्यो भने त्यसलाई पुस गर्दै गर्दै जान्छ अनि त्यसले अल्गोरिदममा फाइदा नि दिन्छ।
त्यो भयो भने त्यो पनि हुन्छ। अनि अल्गोरिदम के के भन्ने छ त्यो हुनु पऱ्यो। अब युट्युबलाई एकचोटि अब राम्रोसँग बुझ्नु नि पऱ्यो।
जस्तो अब तपाईँको युट्युब बाहेक सोसल मिडियाकै अरू फेसबुक पनि मोनिटाइज छ कि के छ तपाईँको?
फेसबुक पनि छ, तर फेसबुकबाट खासै मैले आम्दानी लिन सकेको छैन,
त्यस बिचमा कमाउनु भयो अलिअलि।
अलिअलि त्यो नगर्ने।
ए यस, अब टेक्निकल कुरा पनि बुझ्नु पऱ्यो नि त होइन?
टेक्निकल कुरा नि बुझ्नु पऱ्यो। अहिले त युट्युब छ, फेसबुक छ। अब मान्छेले चाहिँ सामान्य रिल्सहरू बनाएरै अब त्यो ब्रान्डहरूसँग चाहिँ होइन काम गरेर कमाइराखेका छन्। अवसर त धेरै छ नि भने, हामीले त त्यो प्राप्त अवसरबाट अलिकति पनि त लिएको छैन त, के ल्याएर
तपाईँहरूलाई अहिलेसम्म स्पोन्सरसिप चाहिँ आएको छैन कि के छ?
छैन छैन, स्पोन्सरसिप आएको छैन। स्पोन्सरसिप आएको थियो त्यो 1xBet भन्नेको, त्यो इलिगल रहेछ नि, छोडिदियौँ हामीले।
ए, अनएक्सपेक्टेडको आएको थियो तपाईँहरूलाई नि?
आएको थियो, भिडियोमा बोलिदिनु पऱ्यो, हामी पैसा दिन्छौँ भन्थ्यो। अनि एउटा भिडियोमा बोल्या पनि थियो क्या, त्यसपछि फेरि को कोलाई समातेर थुनेछ, अनि धन्न हामीलाई चाहिँ थुनेन। त्यसपछि अरूको चाहिँ आएन। फेरि हामी यस्तो हो, हामीले बेच्न नसकेर यिनीहरूलाई माग्न नि गएन नि त, माग्न नि गएन। अब एक गोरु टाइपको काम भयो कि, यस्तो तालले गरेर नि हुँदैन। फेरि
त्यसलाई हल्का बेच्नु नै पऱ्यो होइन?
बिजनेसम्यान त हुनु पऱ्यो नि, टिम हुनु पऱ्यो। अब कन्टेन्ट खिचेर ल्याइसकेपछि त्यो कन्टेन्टलाई बेच्ने एउटा छुट्टै टिम हुनु पऱ्यो।
के छ दाइ अब प्लान के छ तपाईँको?
प्लान त अब म रिकभर भएँ, अब फेरि अब क्यामेरा बोक्ने, मोटरसाइकल चलाउने, गाउँतिर जाने,
डलर कमाउने।
डलर कमाउने, रमाइलो छ। भाइको प्लान के छ बरु?
मेरो अब पडकास्ट नै अलिकति एउटा लेभलसम्म जाने भन्ने छ। म चाहिँ अब मेरो प्लान चाहिँ यस्तै तपाईँहरू जस्तै अलिकति एउटा सक्सेस नै मान्नु पऱ्यो नि त, यस्तै मान्छेहरूसँग कुरा गर्ने, इन्सपायर हुने आफू, अनि यो हेरिरहेको मान्छेहरूलाई पनि इन्सपायर गर्ने। जस्तो अहिले नेपालमा निराशा छाइरह नि त, केही हुँदैन नेपालमा भन्ने खालको छ नि त, त्यो कुराहरूलाई चाहिँ तोड्नलाई चाहिँ मैले यो सुरुवात गरेको भनौँ न एक हिसाबले।
निराशा त छ, ठिक छ, सफलताको धेरै धेरै शुभकामना। निराशा चाहिँ अति निराशा छ कि यो चाहिँ के हो के हो, हामी नेपालीको गुण हो कि गर्नु केही छैन। म गाउँतिर जाँदाखेरि अब त्यो गाउँमा बसिन्छ, अघि भने मैले 10-15 दिन एउटै गाउँमा बस्छु भनेर है, त्यो गाउँका अनेक मान्छेसँग भेट हुन्छ, पौरखी मान्छेहरूसँग पनि भेट हुन्छ, अनि कामै नभएर त्यत्तिकै बसेका मान्छेहरूसँग पनि भेट हुन्छ। अनि कतिपय चाहिँ फेरि जिज्ञासु भएर के गर्ने होला दाइ भन्दै पनि आउँछन्। अनि म भन्छु खेतीपाती गर्नु, अहिले त गाउँमा बाटो आछ, सिँचाइको लागि पानी रहेछ, मल छ, 8-10 वटा गाई पाल्नु, तरकारी रोप्नु, काउली रोप्नु, बजारमा लगेर बेच्नु, त्यत्तिकै बस्नुभन्दा त त्यो गर्नु न। त्यसो भए तपाईँले किन नगरे त भनेर सोधिदिन्छ अनि। अनि तपाईँ चाहिँ किन त्यो नगरेर, किन तपाईँको थिएन र गाउँमा केही छैन तपाईँको? तपाईँको नि होला। अनि खेतीपाती गरेर भैँसी पालेर काउली रोपेर बस्नु पर्थ्यो नि त तपाईँ चाहिँ किन फेरि क्यामेरा बोकेर घुम्दै हिँडिरहेको त? उनीहरूले चाहिँ मलाई कामै गरेको छैन जस्तो कि
तपाईँको काम नै त्यही हो त होइन?
त्यस्तो छ। अनि अर्को कुरा कल्चरले पनि फरक पार्छ।
ठिक छ दाइ।
यो माहौलले यो इलामतिर चाहिँ पूर्वतिर के इलाम झापातिर चाहिँ त्यताको युवाहरू फेरि अलिक स्मार्ट टाइपका छन्, त्यता चाहिँ मान्छे खाली नबस्दो रहेछ, त्यो पश्चिम बङ्गालको प्रभाव पर्दो रहेछ कि।
माहौलले
हाम्रो यो बिहार युपीको प्रभाव, यो बिहार भनेको चाहिँ यो काम लाग्ने चिज रहेनछ कि।
उतातिर राम्रो छ नि दाइ, पूर्वतिर मलाई त मनपर्ने ठाउँ हो पूर्व।
पूर्वको युवाहरू 20-25 वर्षको युवाहरू पनि पढ्न पनि पढिरहेको छ, बिजनेस पनि गरेछ है, अनि विदेश ट्राई पनि गरिरहेको छ, अनि फेरि 8-10 वटा गाई पनि पालिरहेको छ कि, सबै कुरा उनीहरूले गरिरहेको छ। 8-10 वटा गाई पालेपछि त उनीहरूले त 2000-2500 त दिनमा 3000 जति त घरमै बसेर कमाएको, अनि मस्त मेहनत गरेछ, काम गरेछ, अर्ग्यानिक खान्छ, दिनभरि काम गर्छ, बेलुका मस्त खान्छ, सुत्छ है। अब केटाहरूसँग बसेर रक्सी खानु परेन, केटाहरूसँग बसेर तास खेल्नु परेन, झै झगडा भएन, छोरो दिनभरि घर बसेर गाईको गोठमा काम गर्ने, खेतबारीमा काम गर्ने, अब मुला रोप्ने, काउली रोप्ने, मटर कोसा रोप्ने है। अनि टक्क घर अगाडि गाडी आउँछ, छोरा बुहारीले टक्क गाडीमा मटर कोसा लोड गरिदिन्छन्, त्यो गाडीवालाले सट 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 पैसा गनेर दिन्छ, छोराले टक्क पैसा बाउलाई राखिदिन्छ, बाउ मुला त्यसै खुसी नि, त्यहाँ अन्त के चाहियो? छोरो दिनभरि आफूसँगै छ होइन, दिनको 4-5 हजार घरै बसेर कमाइदिए, अनि हेल्दी पनि भयो।
विदेश चाहिँ किन जाने त होइन? विदेश चाहिँ किन जाने त?
विदेशै किन जाने त? विदेश गएर नि मान्छेले चाहिँ सिप नभएको मान्छेले कमाउने भनेको त त्यही बढीमा बढी कमायो भने 50,000 कमाउनु त हो, राम्रो पायो भने 60-70 हजार कमाउला, त्यति त उसले घरै बसेर कमाइदिएको छ।
अब कि त युरोप अमेरिकातिर जानु पर्यो।
अनि त्यसमा उनीहरू कन्भिन्स पनि छ कि पूर्वको मान्छे चाहिँ, मान्छे खुसी हुनु सक्नुपर्छ,
ठिक छ दाइ, कुरा भयो, खुसी लाग्यो। फेरि बस्नुपर्छ यस्तो नै, अझै धेरै कुराहरू गाउँका अनुभवहरू अझै सुन्न नै बाँकी छ।
बसिरहनुपर्छ,
त्यति अब समय पनि कति भयो पनि हुन्छ, रमाइलो भयो, फेरि भेट्नुपर्छ।
रमाइलो भयो। ओके।
ल।